कसैलाई केही छ त्यस्तो? तपाईँहरू आजसम्म केही गाह्रो भइरहेछ भने पनि भन्दा हुन्छ है, तपाईँहरू मजाले खुलेर भन्नुभयो हुन्छ। ओके, भनेपछि कसैलाई केही छैन भने ल क्लास चाहिँ रेकर्ड गरौँ होइन। आज राइट एन्ड ड्युटिजको सायद सकाउँछौँ कि कतिसम्म जान्छौँ हेरौँ। तपाईँहरूले हिजो बेस त बनाइसक्नु भएको छ, राम्रो बेस भइसकेको छ राइट एन्ड ड्युटिजमा, अधिकार र कर्तव्यमा। यो इक्जाममा आउँछ है, यसबाट थ्योरी त अब आउँदैन, तपाईँहरूलाई थाहा छ इक्जाममा थ्योरी सोध्दैन होइन। तर क्वेसन त अब्जेक्टिभ हिसाबमा आउँछ। त्यो कुराबाट चाहिँ कस्तो खाले अब्जेक्टिभ आउँछ भनेर पनि तपाईँलाई चाहिँ बिच बिचमा तपाईँहरूले चाहिँ त्यो नलेज पाइराख्नु भएको हुन्छ। त्यो थ्योरी भनेको चाहिँ यसको यो भनेको यो रहेछ भनेर बुझ्नलाई मात्रै तपाईँहरूले थ्योरी लिने हो यहाँबाट होइन। थ्योरी के हो भनेर आउँदैन, रट्न पर्ने घोक्न पर्ने छैन, तर त्यो बिचबिचको टेक्निकल कुराहरू हुन्छ, त्यो टेक्निकल कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, त्यही कुराबाट क्वेसन आउँछ। सो त्यति छैन भने चाहिँ आज क्लास सुरु गर्छौँ हामी। खगेश सर आइसक्नु भएको छ, प्रेजेन्ट पनि गरिसक्नु भएको छ। सो मैले आज क्लास सुरु गर्न हाम्रो खगेश दाईलाई आग्रह गरेँ। खगेश दाई सुरु गर्न सक्नुहुन्छ, मजाले सुरु गर्नुहोस्, हजुरकै छ अब। खगेश दाईको म्युट छ होला सर, एकचोटि यदि अनम्युट गर्न मिल्ने छ भने। ओके।
ओके, अनम्युट भयो होला है।
एकदम एकदम दाइ,
सबैजना जोडिसक्नु भएको छ होला। अब हामी स्टार्ट गर्छौँ है त, एकैछिन है। सबैजनालाई नमस्कार। ओके, हामीले हिजो राइट एन्ड ड्युटिजको चाहिँ बेसिक इन्ट्रोडक्सनको पार्ट सुरु गरेका थियौँ र त्यसपछि हामीले चाहिँ इलिमेन्ट्स अफ राइटको चाहिँ हेरेको थियौँ है। अनि आज भनेको चाहिँ हामी अब थ्योरिज र त्यो बाँकी रहेको पार्ट चाहिँ आज हामी सक्ने कोसिस गर्छौँ। र हिजो हामीले के स्टार्ट गरेका थियौँ भन्दाखेरिमा चाहिँ राइटको चाहिँ बेसिक कन्सेप्टबाट सुरु गरेका थियौँ। राइट भनेको के हो भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ सामान्यतया राइट भनेको चाहिँ एउटा जस्टिफाइड क्लेम हो, जसको चाहिँ जुन चाहिँ अरू व्यक्तिको विरुद्धमा चाहिँ आफूले उपभोग गरिरहेको पावर, प्रिभिलेज, इन्ट्रेस्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरिमा अधिकार भन्छौँ भनेर भनेका थियौँ है। त्यो सामान्य कन्सेप्ट नै भयो। अनि त्यसपछि हामीले चाहिँ राइटको कन्सेप्ट चाहिँ इबी जस इबी रिमिडियम भन्ने प्रिन्सिपलबाट आएको हो, जहाँ अधिकार हुन्छ त्यहाँ चाहिँ त्यसको क्षतिपूर्ति हुन्छ या त्यसको उपचार हुन्छ भन्ने कन्सेप्टमा चाहिँ यो बेस्ड छ। राइट भन्ने प्रिन्सिपल, राइट केमा बेस्ड छ, कुन प्रिन्सिपलमा बेस्ड छ भन्ने बित्तिकै ubi jus ibi remedium, where there is a right there is a remedy, अर्थात् जहाँ चाहिँ अधिकार हुन्छ त्यहाँ चाहिँ त्यसको उपचार हुन्छ, अर्थात् त्यसको क्षतिपूर्ति हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो बेस्ड छ भन्ने कुरा गरेका थियौँ। अनि त्यसपछि हामीले अर्को भनेको चाहिँ यहाँ डिफ्रेन्ट ज्युरिस्टहरूको, स्कलरहरूको चाहिँ हामीले के हेरेका थियौँ भन्दाखेरिमा परिभाषा हेरेका थियौँ। त्यसमध्ये हामीले सालमन र अस्टिनको परिभाषा हेरेका थियौँ। सालमनले चाहिँ right is an interest recognized and protected by the rule of right भन्ने कुरा भइसक्यो है, यो मैले एक्सप्लेन गरिसकेँ, यो तपाईँले बुझ्नु भएको छ होला। यो नबुझे पनि तपाईँले यहाँ भएका किवर्डहरू चाहिँ याद गर्नु होला है। यहाँ यसले चाहिँ इन्ट्रेस्ट कसले भन्छ त भन्ने बित्तिकै सालमनले भन्छ। सालमनले चाहिँ इन्ट्रेस्ट टर्मलाई प्रयोग गरेको छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला, किन भन्दाखेरिमा ठ्याक्कै सोध्छ। अनि त्यसपछि यो टर्म थाहा पाउनु भयो भने तल दिएका ज्युरिस्टहरूमध्ये कुनको भनाइ हो भन्दाखेरिमा तपाईँलाई चाहिँ त्यो कुरा चाहिँ सजिलो हुन्छ सम्झिनलाई चाहिँ। अनि अस्टिनको हेरेका थियौँ। अस्टिनले चाहिँ a party has a right when another or others are bound or obliged by law to do or forbear towards or in regards of him भनेको थियो। जहाँ चाहिँ अधिकार भन्नाले चाहिँ कुनै व्यक्तिलाई चाहिँ केही काम गर्नका लागि बाध्य बनाउँछ, अर्कालाई दायित्वमा बाध्छ भने त्यसलाई हामीले अधिकार भन्छौँ भनेर पढेका थियौँ है। त्यसपछि हामीले राइट्सलाई चाहिँ ब्रड टर्मबाट दुईवटा टर्मिनोलोजीबाट, दुईवटा ब्रड वाइडर पर्सपेक्टिभबाट दुईवटा भागमा विभाजित गरेका थियौँ। एउटा भनेको चाहिँ मोरल राइट्स, नैतिक अधिकार, अर्को भनेको लिगल राइट्स भनेको कानुनी अधिकार। यी दुईवटा टर्महरूमा के अरे क्लासिफाइड गरेका थियौँ। त्यो भनेको मोरल नैतिक अधिकार भनेको चाहिँ डिफ्याक्टो हुन्छ भनेका थियौँ, यो चाहिँ इन्फोर्स गर्न सकिँदैन भनेका थियौँ। यसको इम्प्लिमेन्टेसनमा हनन भयो, यो अधिकार हनन भयो भने पनि यसमा चाहिँ हामीले कानुनी उपचार पाउँदैनौँ भनेका थियौँ। भनिसकेपछि उतापट्टि लिगल राइट्स भनेको चाहिँ यो डिजोरी राइट हो, यो चाहिँ इन्फोर्सेबल हुन्छ, यसको हनन भयो भने चाहिँ हामीले के गर्न सक्छौँ, कानुनी उपचार खोज्न सक्छौँ भन्ने कुरा गरेका थियौँ है। यति कुरा थाहा पाउनु भयो भने अनि त्यसपछि अब हामीले त्यसपछि हेरेको भनेको यति यही दुईवटा हेरेका थियौँ। अनि त्यसपछि हामीले हेरेको भनेको चाहिँ तपाईँको इलिमेन्ट्स, सालमनले चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आफूले त्यो कुनै पनि वस्तुमा चाहिँ अधिकार छ भनेर दाबी गर्छ भने त्यो व्यक्तिले यी पाँचवटा तत्त्वहरू चाहिँ उसले चाहिँ देखाउन सक्नुपर्छ, तब मात्रै त्यो वस्तुमाथि उसको अधिकार हुन्छ भन्ने सन्दर्भमा हामीले यो कुरा उल्लेख गरेका थियौँ। ती पाँचवटा कुराहरू भनेकै एउटा subject of the legal right थियो, त्यसलाई हामीले अर्को के नामले पनि चिनेका थियौँ भन्दाखेरिमा पर्सन अफ इनहेरेन्स अर्थात् ओनर भनेर पनि चिनेका थियौँ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको object of the legal right थियो, अर्थात् यसलाई चाहिँ हामीले तपाईँको विषयवस्तु चाहिँ कुन त्यो व्यक्तिले के माथि अधिकार प्रयोग गर्दैछ त्यो वस्तुलाई चाहिँ हामीले अब्जेक्टिभ भनेका थियौँ भने। त्यसपछि अब अर्को थियो हाम्रो चाहिँ कन्टेन्ट थियो। कन्टेन्ट भनेको त्यो व्यक्तिको एक्सक्लुसिभ पावर हुन्छ, जुन व्यक्तिले जुन वस्तुमाथि अधिकार उपभोग गर्दैछ भने त्यो व्यक्तिसँग एक्सक्लुसिभ पावर हुन्छ, त्यसले लले लिमिट गरिदिएको बाहेक अरू सबै कुरा गर्न सक्छ भने त्यो पावरलाई हामीले के भन्छौँ त content of the legal right भन्छौँ भनेर भनेका थियौँ। अनि त्यसपछि अर्को थियो सब्जेक्ट अफ the duty थियो। अब एउटा व्यक्तिले कुनै व्यक्तिले कुनै वस्तुमाथि अधिकार उपभोग गर्दैछ भने अरू व्यक्तिहरू त्यो ड्युटीबाट स्वतः रूपमा स्वाभाविक रूपमा के हुन्छन्, बाउन्ड हुन्छन्। त्यो भएको जुन व्यक्तिहरू चाहिँ ड्युटीबाट बाउन्ड हुन्छन् त्यो व्यक्तिहरूलाई हामीले के भनेका थियौँ, सब्जेक्ट अफ the duty भनेका थियौँ। अनि title of the legal right भनेको चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि वस्तुमाथि क्लेम गर्दैछ वा दाबी गर्दैछ भने मेरो अधिकार छ भनेर त्यो अधिकार त्यो व्यक्तिको त्यो वस्तुमाथि अधिकार छ भन्ने प्रमाण के हो त, इभिडेन्सेस के छ त होइन, ती कुराहरू चाहिँ के हुन्, टाइटल हुन्। जस्तै ती टाइटलभित्र चाहिँ तपाईँको गिफ्ट, डोनेसन, बिलका कुराहरूदेखि लिएर हामीले लाल पूर्जाका कुराहरूसम्मका कुरा गरेका थियौँ, त्यो कुराहरू भयो। ओके, अब आज हामीले हिजो मैले यो सर्फेसली हिजोको पढेको कुराहरूलाई मात्रै रिभाइज गरिदिएको। अब आज हामीले चाहिँ थ्योरिज अफ लिगल राइट पढ्छौँ, कानुनी अधिकारका चाहिँ सिद्धान्तहरू भनेर अब हामीले थ्योरीहरू पढ्छौँ। अब यसमा चाहिँ राइट कसरी डेभलप भयो, राइटको कन्सेप्ट कसरी डेभलप भयो भन्ने सन्दर्भमा यी थ्योरीहरूले कुरा गर्ने हो। थ्योरी भनेको चाहिँ यिनीहरूले चाहिँ राइटलाई एक्सप्लेन गर्नु भन्दाखेरिमा पनि यिनीहरूले राइटको डेभलपमेन्ट कसरी भयो त, राइट कसरी चाहिँ इनहेरिट हुन्छ व्यक्तिमा, कुनै पनि व्यक्तिमा चाहिँ राइट कसरी इनहेरिटेड हुन्छ भन्ने कन्सेप्टमा चाहिँ यिनीहरूले कुरा गर्छन् है। थ्योरिजहरू मेनली भनेका चाहिँ अब अधिकारका सिद्धान्त भनेका दुईवटा सिद्धान्त मात्रै हो, एउटा will theory हो र एउटा इन्टेस्ट थ्योरी मात्रै हो। र पछिल्लो समयमा चाहिँ अरू थ्योरीहरू पनि विकसित हुँदै गए, जस्तै तपाईँको सोसियल सोलिडारिटी थ्योरी, स्टेट थ्योरीका कुराहरू बिस्तारै तपाईँको चाहिँ डेभलप भइरहेछन्। तर तिनीहरू भन्दा पनि अब हामीले चाहिँ मेजर राइटको थ्योरी भन्ने बित्तिकै will theory र इन्टेस्ट थ्योरी हुन् भन्ने बुझ्नुपर्छ है। दुईवटा थ्योरी छन् तपाईँको लिगल राइटका थ्योरीहरू, त्यो भनेको एउटा will theory, अर्को भनेको इन्टेस्ट थ्योरी है, इन्टेस्ट थ्योरी। अब will theory भनेबाट will theory भनेको के हो हेरौँ है त। Will theory भनेको चाहिँ अब कानुनी अधिकारको इच्छा शक्ति भनेको छ है। अब यसले के भन्छ त भन्दाखेरिमा will थ्योरीले अब सामान्यतया तपाईँले will theory भन्नाले चाहिँ एउटा व्यक्तिको जुन inherent attribute of the human will छ, एउटा डिजायर छ, त्यो डिजायर नै के हो त उसको अधिकार हो भन्ने कुरा गर्छ। जस्तै माथि सालमनले इन्टेस्टलाई चाहिँ के मानेको थियो भन्दाखेरिमा अधिकार गरे मानेको थियो नि त तपाईँको चाहिँ राइटलाई डिफाइन गर्ने बेला भने। अब will थ्योरीले के भन्छ त भन्दाखेरिमा एउटा व्यक्तिभित्र भएको जुन will हुन्छ नि, जुन डिजायर हुन्छ नि, हो त्यो नै त्यसको अधिकार प्राप्त गर्ने चाहिँ आधार हो भन्ने कुरा गर्छ, त्यही हो त्यसको अधिकार हो भन्ने कुरा गर्छ। जस्तै मेरो will अहिले चाहिँ मैले चाहिँ गीत गाउन मन लाग्यो भने त्यो मेरो अधिकार हो। जस्तै तपाईँले चाहिँ अहिले चाहिँ क्लास लिभ गर्न मन लाग्यो भने त्यो तपाईँको राइटको कुरा हो भन्छ यसले। एउटा इन्डिभिजुअलको इनहेरेन्ट एट्रिब्युट भन्नु खोज्छ यसले चाहिँ एउटा व्यक्तिलाई मात्रै तोक्छ है, एउटा इन्डिभिजुअल। Will थ्योरीमा तपाईँले एउटा मेजरली फोकस गर्नुपर्ने कुरा के हो त भन्दाखेरिमा will थ्योरीले एउटा इन्डिभिजुअलले जे चाहन्छ, जे गर्न खोजेको छ, उसको डिजायर जे छ त्यो नै अधिकार हो भन्ने कुरा गर्छ एउटा व्यक्तिको है। फेरि यसले तपाईँको चाहिँ लार्ज पिपुलको कुरा गर्दैन, एउटा तपाईँको कम्युनिटीको पिपुलको कुरा गर्दैन, एउटा तपाईँको ग्रुप अफ पिपुलको कुरा गर्दैन। यसले के गर्छ त भन्दाखेरिमा एउटा इन्डिभिजुअलको जुन एउटा डिजायर हुन्छ, त्यो डिजायर जे जुन will छ त्यो नै के हो त अधिकार हो भन्ने कुरा गर्छ। अब यसको क्रिटिसिजम कहाँनिर आउँछ त भन्दाखेरिमा एउटा व्यक्तिको डिजायर विललाई हामीले अधिकार मान्न सक्दैनौँ। किन मान्न सक्दैनौँ भन्दाखेरिमा सधैँ चाहिँ एउटा व्यक्तिको चाहिँ पोजिटिभ डिजायरहरू, तपाईँको पोजिटिभ विलहरू मात्रै त हुँदैनन्। जस्तै अहिले पो मलाई चाहिँ गीत गाउन मन लाग्यो, त्यसले चाहिँ गीत गाउने मेरो अधिकार मान्यो भने भोलिको दिनमा मलाई कसैको मर्डर गर्न मन लाग्ला, त्यो मर्डर गर्ने मेरो राइट टु मर्डर मेरो अधिकार हुने कि नहुने भन्दाखेरिमा त्यो त हुन सक्दैन। त्यही भएर चाहिँ सधैँ चाहिँ तपाईँको के हुन सक्दैन भन्दाखेरिमा एउटा इन्डिभिजुअलको जुन will हुन्छ, जुन डिजायर हुन्छ, त्यो चाहिँ राइट हुन सक्दैन। जस्तै कसैलाई चाहिँ रेप गर्न मन लाग्ला अरे, अब भनिसकेपछि त्यसलाई हामीले उसको अधिकार मान्ने त मान्न मिलेन। त्यही भएको कारणले गर्दा यसको क्रिटिसिजम कहाँ गयो भन्दाखेरिमा सबै व्यक्तिका विलहरूलाई, डिजायरहरूलाई हामीले अधिकार मान्न सक्दैनौँ भन्ने कुरा चाहिँ यसको क्रिटिसिजममा गयो है यो थ्योरीको चाहिँ। अब यस थ्योरीले भनेको चाहिँ के हो भन्दाखेरिमा एउटा व्यक्तिको जुन इनहेरेन्ट एट्रिब्युट जुन will छ, ह्युमन will छ, यो डिजायर छ, त्यो डिजायरलाई चाहिँ हामीले अधिकार मान्ने हो। जस्तै तपाईँको एउटा व्यक्तिलाई चाहिँ स्वतन्त्रपूर्वक बोल्न मन लाग्यो, त्यसको अधिकार भयो। आफ्नो चाहिँ तपाईँको चाहिँ सम्पत्ति हस्तान्तरण गर्न मन लाग्यो, त्यसको सम्पत्ति हस्तान्तरणको अधिकार भयो। या तपाईँ चाहिँ के अरे फ्रिली तपाईँको चाहिँ के गर्न मन लाग्यो भन्दाखेरिमा कुनै शान्त ठाउँमा गएर बस्न मन लाग्यो भने त्यो तपाईँको त्यो अधिकार भयो एउटा व्यक्तिको। भनिसकेपछि ती कुराहरू त पोजिटिभ छन्, तिनलाई त हामीले अधिकार मान्न सक्छौँ। तर व्यक्तिका नेगेटिभ पनि डिजायर हुन सक्छन्, नेगेटिभ पनि will हुन सक्छन्, तिनलाई चाहिँ हामीले अधिकार मान्न सक्दैनौँ भन्ने कुरा चाहिँ यो थ्योरीको चाहिँ तपाईँको चाहिँ के हो, मेजर तपाईँको चाहिँ क्रिटिसिजम हो। अब यो थ्योरीको चाहिँ मेजर अब हामीले यति तपाईँले कन्सेप्ट थाहा पाउनु भयो र यसमा कुन ज्युरिस्टले चाहिँ यो थ्योरी प्रोपाउन्ड गरेको हो भन्ने कुरा थाहा पाउनु भयो भने तपाईँलाई अब्जेक्टिभलाई इनफ पुग्छ, धेरै कुरा जानिराख्नु पर्दैन यो भित्र चाहिँ। अब यो थ्योरीलाई चाहिँ प्रोपाउन्ड गर्ने चाहिँ ज्युरिस्टहरू भनेका अस्टिन, प्लग र होल्यान्डले चाहिँ के गरे भन्दाखेरिमा यो थ्योरीलाई चाहिँ प्रोपाउन्ड गरेका हुन् है। तिनवटा ज्युरिस्ट अस्टिन, होल्यान्ड र प्लगले चाहिँ यसलाई चाहिँ तपाईँको के गरे भन्दाखेरिमा यो थ्योरीलाई चाहिँ प्रोपाउन्ड गरे। र त्यसपछि चाहिँ यो थ्योरीलाई चाहिँ तपाईँको सपोर्ट गर्ने भनेका चाहिँ ज्युरिस्टहरू भनेका हेगल, कान्ट, ह्युम यिनीहरूले चाहिँ के गरे भन्दाखेरिमा पुस्ता यिनीहरूले चाहिँ यो थ्योरीलाई पछि सपोर्ट गरेको छ है। यति कुरा थाहा पाउनुहोस्। अस्टिन, होल्यान्ड र प्लगले चाहिँ प्रोपाउन्ड गरे यो थ्योरीलाई। त्यसपछि आएर चाहिँ यो थ्योरी चाहिँ ल ठिक छ, यही केही निश्चित बेसिसमा चाहिँ ठिक छ भनेर सपोर्ट गर्ने ज्युरिस्टहरू भनेका हेगल, ह्युम, कान्टले पनि के गरे त भन्दाखेरिमा यो थ्योरीलाई चाहिँ सपोर्ट गरे भन्ने कुरा चाहिँ तपाईँले यति बुझ्नुभयो भने यो थ्योरीबाट तपाईँलाई धेरै कुरा जानिराख्नु पर्दैन। अब्जेक्टिभमा आउने भनेको यति हो, कुन कुन चाहिँ तलका मध्ये यो थ्योरी चाहिँ प्रोपाउन्ड गरेको ज्युरिस्टहरू कुन कुन हुन् भनेर राखिदिन सक्छ। जस्तै अस्टिन, होल्यान्ड, प्लग राखिदियो अनि अल अफ the above राखिदियो भने डीमा, अनि त्यसपछि तपाईँले के लाउनु पर्यो त, कहाँ टिक लाउनु पर्यो भन्दाखेरिमा डीमा लाउनु पर्यो, अल अफ the एबभमा लाउनु पर्यो है टिक चाहिँ। किन भन्दाखेरिमा अस्टिन, होल्यान्ड, प्लगले चाहिँ के गरेका हुन्, यो थ्योरीको प्रोपाउन्ड गरेका हुन्, अर्थात् यो थ्योरी, यो सिद्धान्तको विकास गरेका भनेका चाहिँ अस्टिन, होल्यान्ड र प्लगले नै हुन् है। अनि त्यसपछि भनेको यो थ्योरीको मेजर बेसिस, मेजर कन्सेप्ट के हो त भन्दाखेरिमा एउटा व्यक्तिको इनहेरेन्ट एट्रिब्युट जुन छ, will जुन छ, डिजायर जुन छ, त्यसलाई नै हामीले अधिकार मान्ने हो भन्ने कुरा गर्छ। जस्तै त सालमनले जुन इन्ट्रेस्टको कुरा गरे, एउटा व्यक्तिको जुन will छ, डिजायर छ, त्यसलाई हामीले will अधिकार मान्छौँ भन्ने कुरा यिनीहरूले हेगल, ह्युम, कान्ट र तपाईँको अस्टिन, होल्यान्ड र प्लगले गरे। तर चाहिँ यसको क्रिटिसिजम कहाँनिर गएर भयो त भन्दाखेरिमा सबै व्यक्तिका चाहिँ सबै डिजायरहरू सधैँ पोजिटिभ हुन्छन् भन्ने छैन, सकारात्मक नै हुन्छन् भन्ने छैन। कहिलेकाहीँ व्यक्तिका के हुन्छ भन्दाखेरिमा नकारात्मक पनि त हुन्छ। मान्छे सधैँ तपाईँको गुड मात्रै त हुँदैन, मान्छे इभिल पनि छ, मान्छे के अरे नेस्टी पनि छ। त्यो भएको कारणले गर्दा चाहिँ उसले के गरिदिन सक्छ, उसको नकारात्मक इच्छाहरू हुन सक्छ, नकारात्मक तपाईँको will हुन सक्छ, जसले चाहिँ समाजलाई के गर्छ त भन्दाखेरिमा समाजलाई चाहिँ हार्म गर्छ। त्यो भएको कारणले गर्दा सबै will र सबै डिजायरलाई चाहिँ हामीले अधिकार मान्न सक्दैनौँ भनेर क्रिटिसाइज भयो। अब क्रिटिसाइज भइसकेपछि अब के थ्योरी प्रोपाउन्ड भयो त भन्दाखेरिमा अब इन्ट्रेस्ट थ्योरी प्रोपाउन्ड भयो है। अब इन्ट्रेस्ट थ्योरीले के भन्छ त भन्दाखेरिमा इन्ट्रेस्ट थ्योरी चाहिँ अब आइरिङले प्रोपाउन्ड गरे, रुडोल्फ भन आइरिङले चाहिँ प्रोपाउन्ड गरे यो थ्योरीलाई चाहिँ है। कसले प्रोपाउन्ड गरे भन्दाखेरि who propounded the interest theory of legal right भनेर सोध्छ। त्यो बेला चाहिँ तपाईँले चाहिँ रुडोल्फ भन आइरिङ है। कहिलेकाहीँ अब आइरिङ मात्रै याद गरिरहेको बेला कहिलेकाहीँ पुरा नाम चाहिँ सोधिदिन राखिदिन सक्छ, त्यो बेला नझुक्किनु होला। रुडोल्फ भन आइरिङ भन्नु र आइरिङ भन्नु एउटै हो। अब रुडोल्फ भन आइरिङले के गरे त भन्दाखेरि इन्ट्रेस्ट थ्योरीलाई प्रोपाउन्ड गरे है। अब यसले के भन्छ त इन्ट्रेस्ट थ्योरीको मेजर तपाईँको चाहिँ थिम भनेको के हो त इन्ट्रेस्ट थ्योरीको भन्दाखेरिमा जुन will थ्योरीले चाहिँ तपाईँको एउटा व्यक्तिको चाहिँ will डिजायरलाई चाहिँ अधिकार मान्नुपर्छ भनेर कुरा गरेको थियो नि, अब त्यो कुरा गर्दैन। एउटा व्यक्तिको इन्डिभिजुअल इन्ट्रेस्ट चाहिँ कहिले पनि अधिकार हुन के अरे डिजायर will चाहिँ अधिकार हुन सक्दैन, बरु एउटा कम्युनिटीको एउटा लार्जर ग्रुप अफ पिपुलको चाहिँ इन्ट्रेस्टलाई चाहिँ हामीले अधिकार मान्न सक्छौँ भन्ने कुरा गर्छ यसले। जस्तै एउटा कम्युनिटीको मान्छेहरूको के इन्ट्रेस्ट छ, एउटा ग्रुप अफ पिपुलको चाहिँ के इन्ट्रेस्ट छ, त्यो कुरालाई चाहिँ हामीले अधिकार मान्न सक्छौँ है। एउटा व्यक्तिको चाहिँ के हुन्छ भन्यो भन्दाखेरिमा अगाडि क्रिटिसाइज भयो नि त will theory, एउटा व्यक्तिका विलहरू त कहिलेकाहीँ नेगेटिभ पनि हुन सक्छन्, जसले गर्दा समाजमा हुन सक्छ। तर एउटा कम्युनिटीको जुन इन्ट्रेस्ट छ, त्यो कम्युनिटीको इन्ट्रेस्ट भइसकेपछि त्यो त समाजको हितको लागि हुन्छ नि त, त्यसले त हार्म गर्दैन। त्यो भएको कारणले गर्दा एउटा समाजको जुन इन्ट्रेस्ट छ, एउटा ग्रुप अफ पिपुलको जुन इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टलाई चाहिँ हामीले के गर्न मान्छौँ भन्दाखेरिमा अधिकारको बेसिस मान्न सक्छौँ, त्यो चाहिँ राइट हुन सक्छ भनेर चाहिँ यो इन्ट्रेस्ट थ्योरीले चाहिँ कुरा गर्ने भनेको त्यति हो है, एउटा कम्युनिटीको, एउटा ग्रुप अफ पिपुलको इन्ट्रेस्ट हुनुपर्छ भन्ने कुरा गर्यो। विल थ्योरीले चाहिँ एउटा इन्डिभिजुअलको विलको कुरा गर्यो, एउटा डिजायरको कुरा गर्यो भने त्यो नभइकन चाहिँ इन्ट्रेस्ट थ्योरीले के भन्छ भन्दाखेरि एउटा इन्डिभिजुअलको will desire नभइकन एउटा ग्रुप अफ पिपुल र कम्युनिटीको इन्ट्रेस्ट चाहिँ के हुनसक्छ, राइटको बेसिस हुनसक्छ र त्यसलाई हामीले राइट मान्न सक्छौँ भन्ने कुरा चाहिँ यसले गरेको। यो थ्योरी कसले प्रोपाउन्ड गर्यो भन्दाखेरिमा यो थ्योरी प्रोपाउन्डेड बाई त कसले भन्दाखेरिमा तपाईँको रोडोल्फो भन आइरिङ। यति कुरा थाहा पाउनु भयो भन्दाखेरिमा अब तपाईँले चाहिँ सबै कुरा थाहा पाउन सक्छ। अब तपाईँको इन्ट्रेस्ट भनेको एउटा इन्डिभिजुअल इन्ट्रेस्ट हुनसक्छ, सोसियल इन्ट्रेस्ट हुनसक्छ, तपाईँको चाहिँ पब्लिक इन्ट्रेस्ट हुनसक्छ, एउटा स्टेटको इन्ट्रेस्ट हुनसक्छ भन्ने कुरा त्यो तपाईँले चाहिँ अब तपाईँको social solidarity theory, sorry social engineering थ्योरीमा तपाईँले रस्को पाउन्ड पढ्ने बेला, के अरे जुरिस्प्रुडेन्स पढ्ने बेला त्यहाँ पढ्न सक्नुहुन्छ, यहाँ पढिराख्नु पर्ने जरुरत हुँदैन। किन भन्दाखेरिमा यो इन्ट्रेस्ट तपाईँले बुझ्नुभयो भने त्यति मात्रै तपाईँलाई चाहिँ यो इन्ट्रेस्ट थ्योरीको मेन थिम के हो र इन्ट्रेस्ट थ्योरी कसले प्रोपाउन्ड गर्यो भन्ने कुरा चाहिँ यहाँ इन्ट्रेस्ट थ्योरीको या सपोर्टर कोही छन् या इन्ट्रेस्ट थ्योरीको कोही क्रिटिसाइजर छन् भने त्यति मात्रै तपाईँले थाहा पाउनुपर्छ र त्योभन्दा बढी अब्जेक्टिभलाई चाहिँ त्यति जरुरत पर्दैन। त्यही भएको कारणले गर्दा मैले धेरै एक्सप्लेनेसन गरिनँ। यतिमा मैले के भने भन्दाखेरिमा इन्ट्रेस्ट थ्योरीले चाहिँ रोडोल्फो प्रोपाउन्ड गरेर के भन्यो यो इन्ट्रेस्ट थ्योरीले भन्दाखेरि एउटा व्यक्तिको डिजायर र will नभइकन एउटा ग्रुप अफ पिपुल र कम्युनिटीको जुन इन्ट्रेस्ट हुन्छ त्यसलाई चाहिँ हामीले अधिकारको बेसिस मान्न सक्छौँ भन्ने कुरा गर्यो है। ल, अब त्यसपछि अब हाम्रो यो इन्ट्रेस्ट थ्योरीको अन्य के अरे तपाईँको चाहिँ अन्य सपोर्टरहरूमा चाहिँ सालमोनले सपोर्ट गर्छन् यो थ्योरीलाई है। इन्ट्रेस्ट थ्योरीलाई कसले सपोर्ट गर्यो भनेर पनि सोधिदिन सक्छ। इन्ट्रेस्ट थ्योरीलाई सपोर्ट गर्ने जुरिस्ट भनेका तपाईँको सालमोन हुन्। उनले के गरे त भन्दाखेरिमा यो केही हदसम्म इन्ट्रेस्ट थ्योरी केही हदसम्म ठिक छ, यसले किन भन्दाखेरिमा पिपुलको इन्ट्रेस्टलाई चाहिँ सेभ गर्छ र यसको इन्फोर्सेबिलिटी चाहिँ हुनुपर्छ भन्ने कुरा गर्छ, यसको इम्प्लिमेन्टेसन चाहिँ हुनुपर्छ, यो के हदसम्म चाहिँ ठिक छ भन्ने कुरा चाहिँ इन्ट्रेस्ट थ्योरीलाई सपोर्ट चाहिँ कसले गर्यो भन्दाखेरिमा सालमोनले गर्यो है। ल, अब यति यति बुझिसकेपछि इन्ट्रेस्ट थ्योरीमा त्यति धेरै गइराख्नु परेन। अब हामी जाउँ सोसियल सोलिडारिटी थ्योरीमा, सरी रिकन्सिलिएसन छ। सोसियल सोलिडारिटी थ्योरी भन्दा पहिला एउटा रिकन्सिलिएसन हेरौँ। रिकन्सिलिएसन भनेको के हो त भन्दाखेरिमा एउटा ज्युरिस्ट छन्, उनले चाहिँ के गरे त भन्दाखेरिमा विल थ्योरीलाई नि स्टडी गरे र तपाईँको इन्ट्रेस्ट थ्योरीलाई नि स्टडी गरे र उनले चाहिँ एउटा कन्क्लुजन निकाले। रिकन्सिलिएसन भनेको त्यही हो, will theory र इन्ट्रेस्ट थ्योरी दुवैको अध्ययन गरे र त्यो दुवैको अध्ययन गरिसकेपछि उनले के गरे भन्दाखेरिमा यो एउटा के गरे तपाईँको भन्दाखेरिमा कन्क्लुजन निकाले, त्यो मिड पोइन्टमा पुगे भनौँ न। त्यो भनेका ती ज्युरिस्ट भनेका सिकेलेन हुन् र सिकेलेनले के भन्छन् त भन्दाखेरिमा एउटा सोसाइटीको स्मुथ फङ्सनिङको लागि चाहिँ विल थ्योरीले लिएको कन्सेप्ट र तपाईँको इन्ट्रेस्ट थ्योरीले लिएको कन्सेप्ट ठिकै छ आफ्नो ठाउँमा। यी दुईटा थ्योरीहरू चाहिँ एकअर्कासँग चाहिँ कन्ट्राडिक्ट हुनु हुँदैन, बाजिनु हुँदैन र एउटा स्मुथ फङ्सनिङको लागि चाहिँ यो दुइटै थ्योरी चाहिँ आवश्यक छ भन्ने कुरामा चाहिँ मिड पोइन्टमा पुग्छन् उनी चाहिँ, सिकेलेनले चाहिँ। दुइटै थ्योरीलाई चाहिँ कसले रिकन्साइल गरे भनेर सोध्यो भने पनि तपाईँले के बुझ्नु होला भन्दाखेरिमा सिकेलेनले चाहिँ दुइटै थ्योरीलाई स्टडी गरे र स्टडी गरिसकेपछि के भन्यो भन्दाखेरि एउटा स्मुथ फङ्सनिङको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरिमा विल पनि ठिक छ, कुनै बेला व्यक्तिका कुराहरूलाई पनि त हामीले ख्याल गर्नुपर्छ। जस्तै राइट टु प्राइभेसी हामीले व्यक्तिको विलको एउटा व्यक्तिको इन्डिभिजुअलको उयो कुरा गरेर राइट टु प्राइभेसी राखेको होइन अहिलेको संविधानमा, हो नि त। जस्तै तपाईँको चाहिँ अरू अरू राइट टु not एक्जाइलका कुराहरूदेखि लिएर तपाईँको चाहिँ अरू जुन व्यक्तिगत एउटा पर्सनल राइटहरू दिएका छौँ हामीले, राइट टु रिपुटेसनका कुराहरूदेखि लिएर जति पनि हामीले एउटा व्यक्तिलाई दिएका अधिकारहरू भनेको त हाम्रो विल थ्योरीको कन्सेप्टबाट डेभलप भएका हो नि त। भनिसकेपछि अब इन्ट्रेस्ट थ्योरीकोबाट कन्सेप्ट हेर्नुभयो भने जस्तै हाम्रो चाहिँ के छ भन्दाखेरिमा राइट टु तपाईँको चाहिँ इन्फर्मेसनको कुराहरूदेखि लिएर तपाईँको चाहिँ जुन सूचनाको हक छ होइन, समानताका अधिकार भनेका यी के हुन्, इन्ट्रेस्ट थ्योरीको बेसिसमा चाहिँ स्ट्यान्ड गरेका अधिकारहरू हुन् नि त। त्यही भएको कारणले गर्दा सिकेलेनले चाहिँ के भन्छन् त भन्दाखेरिमा यी दुइटै थ्योरी आवश्यक छन् हामीलाई, यी दुइटै थ्योरी चाहिँ एकअर्कासँग बाजिनु हुँदैन र समाजको स्मुथ फङ्सनिङको लागि दुइटै आवश्यक छन् भन्ने कुरा चाहिँ सिकेलेनले गर्छन् है। ल, अब त्यसपछि अब हामी सोसियल सोलिडारिटी थ्योरीमा जान्छौँ। सोसियल सोलिडारिटी थ्योरीले के भन्छ त भन्दाखेरिमा अब यो त हामीले जुरिस्प्रुडेन्स पढ्ने बेला पनि पढ्छौँ तपाईँको यो कानुन स्कुलहरू पढ्ने बेला। र सोसियल सोलिडारिटी थ्योरीले यहाँ अधिकार छ भन्ने कुरा गर्दैन है, अधिकारको कुरा गर्दैन यो। यसले के भन्छ त भन्दाखेरिमा राइट भन्ने चाहिँ के हो भन्दाखेरिमा एन्टी सोसियल इलिमेन्ट हो भनिदिन्छ, समाजको विरोधी तत्त्व अधिकार भनेको भन्छ है डिगुडले चाहिँ। तपाईँको चाहिँ के भन्छ त उसले भन्दाखेरिमा राइट भनेको एन्टी सोसियल इलिमेन्ट हो, त्यही भएर right should be removed from the legal vocabulary भन्छ। उसले के भन्छ त भन्दाखेरिमा अधिकार भन्ने छैन, दायित्व मात्रै छ। व्यक्ति समाजमा बसिसकेपछि उसँग त दायित्व मात्रै हुने हो, उसँग अधिकार हुँदैन। त्यही भएको कारणले गर्दा हामीले चाहिँ यो राइट भन्ने शब्दलाई नै हामीले यो जुन हाम्रो लिगल भोक्याबुलरीमा राखेका छौँ यो शब्दकोशमा, यो शब्दकोशबाटै हटाइदिनुपर्छ भनेर गर्छ। अब तपाईँलाई सोध्छ, इक्जाममा सोध्ने भनेको यही हो, कसले चाहिँ right should be removed from the legal vocabulary भनेर भन्छ भनेर सोध्छ है। त्यो बेला चाहिँ हाम्रो को रहेछ भन्ने भन्दाखेरिमा लियोन डिगुइड रहेछ भनेर हामीले बुझ्नु पर्यो है। डिगुइडले चाहिँ के भन्ने त भन्दाखेरिमा right should be removed from the legal vocabulary भने। अनि तपाईँको will and interest भनेका के हुन्? एन्टी सोसियल इलिमेन्ट हुन् भन्ने कुरा गर्छ। Will र इन्ट्रेस्ट भन्ने कुन जुन इलिमेन्टहरू छन्, यी भनेका त के हुन् त भन्दाखेरिमा एन्टी सोसियल इलिमेन्ट हुन्। तपाईँको यो राइट र will र इन्ट्रेस्टको बेसिसमा चाहिँ राइट कहिले स्ट्यान्ड गर्न सक्दैन। राइट भन्ने कुरा नै छैन। मान्छे समाजमा बसिसकेपछि उसँग दायित्व मात्रै छ। त्यही भएको कारणले गर्दा चाहिँ right should be removed from legal vocabulary भन्ने कुरा गरे। यति कुरा बुझ्नुभयो भने अब्जेक्टिभलाई यति पुग्छ है। अब डिगुइडले किन right should be remove from legal vocabulary भन्यो भन्ने कुरा चाहिँ हामी राइट एन्ड ड्युटीको कोरिलेसनमा कुरा गर्छौँ है। ल, अब त्यसपछि अब हामीसँग अर्को भनेको एउटा थ्योरी, अर्को लास्ट थ्योरी भनेको स्टेट मेकानिजम थ्योरी छ है। यहाँ राखेको छैन मैले, तर स्टेट मेकानिजम थ्योरी छ। स्टेट मेकानिजम थ्योरीको हेरौँ है। अब ठिक छ, क्लासिफिकेसन रहेछ यहाँ त राइट, मैले स्टेट थ्योरी राखेको नरहेछु। स्टेट थ्योरीको कुरा हेरौँ। स्टेट थ्योरीले के भन्छ त भन्दाखेरिमा नागरिकलाई जति पनि अधिकार दिएको छ नि, कसले दिएको त भन्नु त? स्टेटले दिएको होइन त? हामीलाई यो फन्डामेन्टल राइटहरू कसले दिएको छ? स्टेटले दिएको होइन? स्टेटले कन्स्टिट्युसन तपाईँको पछि चाहिँ राज्यले नै हामीलाई अधिकार दिएको होइन? राज्यले अधिकार दिएन, तपाईँको संविधान बनाइदिएन, मौलिक हक अधिकार ग्यारेन्टी गर्दैन र ब्रिच भयो भने त्यसको रिस्टाब्लिसमेन्ट र रेमेडी हामीलाई दिएन भने हाम्रो अधिकार कायम छ त? छैन नि त। त्यही भएको कारणले गर्दा अल्टिमेट तपाईँको चाहिँ राइट दिने कुरा, राइट डेलिभर गर्ने कुरा त, राइट बेस त कहाँमा, कसमा निहित छ भन्दाखेरिमा राज्यमा निहित छ। त्यो राज्य कतिको समृद्ध छ, त्यो राज्यले कति कुरा चाहिँ नागरिकलाई कसरी राइट डेलिभर गरिरहेको छ भन्ने कुरा नै अन्तिममा राइटको बेसिस भनेको चाहिँ के हो भन्दाखेरिमा स्टेट हो। त्यही भएर स्टेट थ्योरीले के भन्छ त भन्दाखेरिमा राइट अन्तिममा तपाईँको चाहिँ निहित हुने भनेको चाहिँ राज्यमै हो भन्ने कुरा गर्छ है। राज्य नै तपाईँको चाहिँ अल्टिमेट सोर्स हो जहाँबाट चाहिँ हाम्रो अधिकार उत्पत्ति भइरहेछ। जस्तै राज्यले तपाईँलाई चाहिँ मानौँ ल, हाम्रो देशमा चाहिँ के छैन भन्दाखेरिमा हाम्रो देशमा चाहिँ राइट टु के अरे डेथ पेनाल्टीको कुरा त छैन नि त। अब हेर्नुभयो भने अब इन्डिया, यही हाम्रो छिमेकी देश इन्डियामा के छ? डेथ पेनाल्टीको कुरा छ। भनिसकेपछि त हेर्नु त, राज्यले चाहिँ के, राज्य रहेछ नि त। अब हाम्रो देशमा चाहिँ बाँच्न पाउने, क्रिमिनलले पनि बाँच्न पाउने अधिकार दियो र हाम्रो राज्यले। भनिसकेपछि यहीँनिर इन्डिया हाम्रो छिमेकी देशले त दिएन नि त त्यो अधिकार। भनिसकेपछि राइट अन्तिममा निहित रहने त कहाँमा, कसमा रहेछ भन्दाखेरिमा राज्यमा रहेछ। भनिसकेपछि स्टेट मेकानिजम थ्योरी अर्थात् स्टेट के भन्छ त भन्दाखेरिमा राज्य नै अल्टिमेट सोर्स हो के को भन्दाखेरिमा राइटको कुरा है। अब हामीले तिनवटा थ्योरी, चारवटा थ्योरी पढ्यौँ। एउटा थ्योरी हामीले will theory पढ्यौँ। Will थ्योरीले के भन्यो भन्दाखेरि एउटा व्यक्तिमा निहित रहेको कुरा चाहिँ के हो कुरा गर्यो भन्दाखेरिमा अधिकार हो भन्ने कुरा गर्यो। भनिसकेपछि त्यसपछि अर्को कुरा भनेको तपाईँको इन्टेस्ट थ्योरीको कुरा हेऱ्यौँ। इन्टेस्टले एउटा व्यक्तिको नभइकन एउटा ग्रुप अफ पिपुल र समाजको, कम्युनिटीको इन्टेस्टलाई हामीले अधिकार मान्नुपर्छ, त्यो बेसिस अधिकारको बेसिस हो भन्ने कुरा गर्यो। मैले बोलेको सुनिरहेको छैन र? ओके, मेरो आवाज आइरहेको छ कि छैन?
यही कारणले नै म
ओके, ल, यहाँ मैले एउटा मेसेज देखाएको थिएँ, त्यही भएर। ल, हस् हस्, thank you. Okay, ल, अनि इन्टेस्ट थ्योरीले के भन्यो भन्दाखेरिमा एउटा कम्युनिटीको इन्ट्रेस्टलाई चाहिँ हामीले अधिकार मान्नुपर्छ भन्ने कुरा गर्यो। त्यसपछि भनेको तपाईँको सोसियल सोलिडारिटी थ्योरीले के भन्यो, will र जुन इन्ट्रेस्ट भनेका छन् यी दुईटा तत्त्व भनेका एन्टी सोसियल इलिमेन्ट हुन् भन्ने कुरा गर्यो है। समाजका विरोधी तत्त्व हुन्, यसबाट अधिकार आउँदैन भन्ने कुरा गर्यो। भनिसकेपछि अनि डिगुइडले के भने त फाइनल्ली भन्दाखेरिमा right should be removed from legal vocabulary भनेर भनिदिए होइन। किन भन्दाखेरिमा हामी समाजमा बसिसकेपछि हेर्नु न, हामीले एकअर्काप्रतिको दायित्व मात्रै निभाउनुपर्छ समाजमा बसिसकेपछि। जस्तै राज्यले कर तिर्नुपर्छ, तपाईँको चाहिँ समाजका अन्य व्यक्तिलाई हेल्प गर्नुपर्छ, त्यो सबै भनेको दायित्व मात्रै छ। समाजमा बाँधिसकेपछि मान्छेसँग दायित्व मात्रै हुन्छ, तर उसँग अधिकार हुँदैन भन्ने कुरा भएको कारणले गर्दा उनले के भने right should be remove from legal भोक्याबुलरीको कुरा गरे। र त्यसपछि हाम्रो अन्तिम थ्योरी भनेको स्टेट थ्योरी हो। स्टेट थ्योरीले के भन्यो त भन्दाखेरिमा अधिकारको अन्तिम सोर्स, अल्टिमेट सोर्स भनेको के हो त भन्दाखेरिमा राज्य हो। राज्यले जति अधिकार दिन्छ नागरिकले त्यति अधिकार उपभोग गर्ने हो। राज्यले नागरिकको अधिकार बाइकआउट पनि गर्न पाउँछ। जस्तै हाम्रो इमर्जेन्सीको सङ्कटकालीन अवस्थामा त हेर्नु त तपाईँको मौलिक हक अधिकार भनेर त दिएको छ, तर राज्यमा सङ्कटकाल पर्यो भने राज्यले त्यो अधिकारहरू छिन्न त सक्छ नि त? सक्दैन? हाम्रो संविधानमै भनेको छ नि त।
होइन, इमर्जेन्सी आर्टिकल 273 को कुरामा। त्यही भएको कारणले गर्दा चाहिँ अब हामीले के कुरा गर्नु पर्यो त भन्दाखेरिमा स्टेट थ्योरीको अनुसार चाहिँ भनेको त के रहेछ त भन्दाखेरिमा अधिकार भन्ने कुरा त राज्यमा नियुक्त रहने कुरा नै रहेछ भन्ने कुरा चाहिँ स्टेट थ्योरीले गर्यो हो। यी चारवटा थ्योरीलाई चाहिँ हामीले बुझ्नु पर्यो कुन थियो। अब स्टेट थ्योरी भनेको अहिले मोडर्न कन्सेप्ट हो, कसले डेभलप गर्यो तर्फ, कसले प्रोपाउन्ड गर्यो तर्फ, प्रोपाउन्डरतर्फ, यसको एक्सपोनेन्टतर्फ जानु परेन। अहिलेको मोडर्न कन्सेप्ट हो तपाईँको चाहिँ यो तपाईँको चाहिँ ग्लोबलाइजेसन र तपाईँको चाहिँ अहिलेको जुन यो मोडर्नाइजेसनको इरामा चाहिँ भनेर बुझ्नु होइन स्टेट थ्योरीको कुरा। अनि सोसियल सोलिडारिटी थ्योरी अब तपाईँले चाहिँ जुरिस्प्रुडेन्स स्कुल अफ थटमा पढिसक्नु भएको छ। सोसियल सोलिडारिटी भनेको डिगुलले प्रोपाउन्ड गरे भन्ने बुझिसक्नुभयो। इन्ट्रेस्ट थ्योरीको कुरा हेर्नुभयो भने इन्ट्रेस्ट भन्ने बित्तिकै आइरिङ आइआई सम्झिनु होइन, इन्ट्रेस्ट थ्योरीको आइरिङले, रुडोल्फ भन आइरिङले गरे। अब will थ्योरीको कन्सेप्ट कसले डेभलप गरे भन्दाखेरिमा अस्टिन होल्यान्ड र प्लगले डेभलप गरे र त्यसपछि हेगल ह्युम कान्टहरूले चाहिँ सपोर्ट गरे भन्ने कुरा बुझ्नु है। यति कुरा हो। यसमा चाहिँ अब क्वेरिजलाई के गर्ने, पछि लिने कि अहिले सोध्नुहुन्छ? ल केही छ भने सोध्नु न त, अहिले पछि पछि डिस्कसन अलिकति ठ्याक्कै दिमागमा आएको नआउन सक्छ, अहिले छ भने प्लिज। केही छ कसैलाई यी थ्योरीहरूमा चाहिँ केही छ भने प्लिज।
सर, will theory कसले दिएका हुन्?
हजुर,
will theory कसले प्रोपाउन्ड गरेको?
अस्टिन होल्यान्ड र प्लगले चाहिँ यसलाई प्रोपाउन्ड गरे, त्यसपछि हेगल ह्युम कान्टहरूले सपोर्ट गरे है।
अस्टिन होल्यान्ड,
हजुर, अस्टिन होल्यान्ड र प्लगले चाहिँ डेभलप गरेको हुन् यो थ्योरीलाई, त्यसपछि होल्यान्ड प्लगहरूले चाहिँ यसलाई सपोर्ट गरे।
ए हुन्छ सर, thank you.
हस्, ल त्यसो भए अब आज हामी काइन्ड्स अफ राइटमा जाउँ। अब तपाईँलाई धेरै सोध्ने अब्जेक्टिभ सोध्ने भनेको काइन्ड्स अफ राइटबाट हो। यो काइन्ड्स अफ राइट तपाईँले यो किन पनि विशेष ख्याल गर्नु होला भन्दाखेरिमा अब मैले काइन्ड्स अफ राइट पढाइसके पश्चात चाहिँ तपाईँले चाहिँ काइन्ड्स अफ ड्युटी चाहिँ आफै अनुमान गर्नुपर्छ है। किन भन्दाखेरिमा यहाँ हामी अधिकारको पर्सपेक्टिभबाट कुरा गर्छौँ, एउटा अधिकारको एप्रोचबाट कुरा गर्छौँ भने त्यो एप्रोचलाई हामीले ठ्याक्कै ट्रान्सफर्म मात्रै गर्ने हो, के को भन्दाखेरिमा दायित्वको आइडियामा है। किन भन्दाखेरि यो तपाईँ योबाट सोच्ने बेला चाहिँ तपाईँले अधिकारको पर्सपेक्टिभबाट सोच्नु पर्यो र काइन्ड्स अफ ड्युटी चाहिँ सोच्ने बेला तपाईँको दायित्वको पर्सपेक्टिभबाट सोच्नुभयो भने कन्सेप्ट भनेको एउटै हुन्छ। त्यही भएर चाहिँ अधिकार पढाइसके पश्चात चाहिँ मैले काइन्ड्स अफ ड्युटी चाहिँ भन्दिनँ, किन भन्दाखेरि त्यही हो, तपाईँले दायित्वको पर्सपेक्टिभबाट मात्रै सोच्नुपर्छ, तपाईँलाई यत्तिकै आउँछ है, त्यो अप्ठ्यारै छैन। ल काइन्ड्स अफ राइट हेरौँ। Kinds of right, classification of right भनेको त तर काइन्ड्स अफ राइट हो। त क्लासिफिकेसन र काइन्ड्समा के बुझ्नुपर्छ भन्दाखेरिमा नर्मल एउटा तपाईँको चाहिँ क्लासिफिकेसन भनेको अलि वाइडर पर्सपेक्टिभबाट डिभिजन। क्लासिफिकेसन भनेको के हो त भन्दाखेरि वाइडर डिभिजनको क्लासिफिकेसन हो जस्तै, अनि त्यसलाई खण्डीकृत गर्दै जानुहुन्छ, अझ त्यो क्लासिफिकेसनभित्र पनि अझ तपाईँले खण्डीकृत गर्दै जानुहुन्छ भने त्यो के हुन्छ, काइन्ड्समा कन्भर्ट हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। ल अब यो कन्सेप्टमा धेरै नजाउँ, अब हामी प्रकारमै जाउँ। प्रकार जुन अगाडि हामीले अगाडि मोरल राइट र तपाईँको लिगल राइट पढिसकेका छौँ, फेरि यो काइन्ड्समा यत्रो प्रकारहरू पढ्छौँ। के हो यो खासमा गन्जागोल भयो भन्ने लाग्ला तपाईँलाई है, तर के हो त भन्दाखेरिमा आखिर लिगल राइट र तपाईँको मोरल राइट भनेका चाहिँ वाइडर पर्सपेक्टिभबाट हामीले डिभिजन गरेको हो। जति पनि अब हामीले प्रकार पढ्छौँ, यो प्रकार के त मोरल राइटभित्र गएर चाहिँ के भनेको तपाईँको लिगल राइट त्यही लिगल राइट के मोरल राइट कानुनले ग्यारेन्टी या मोरल भने ती अधिकारहरू कता बस्छ त भन्दाखेरि तपाईँको मोरल राइट। त्यही भएर चाहिँ अब माथिको लिगल राइट मोरल राइटको क्लासिफिकेसन के हो र त्यसपछि यो तलको क्लासिफिकेसन के हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन। ल अब यसमा हेरौँ। ल पर्फेक्ट एन्ड इम्पर्फेक्ट राइट छ। सबभन्दा पहिले चाहिँ पर्फेक्ट एन्ड इम्पर्फेक्ट भनेको चाहिँ आफै नामले पनि तपाईँको चाहिँ यहाँ ऊ भइसकेको छ। पर्फेक्ट भनेको कस्तो भन्दाखेरिमा त्यस्तो अधिकार जो चाहिँ के छ त भन्दाखेरिमा तपाईँको कानुनले नै त्यसको के गरिदिएको छ भन्दाखेरिमा रेकग्नाइज गरिदिएको छ, प्रोटेक्ट गरिदिएको छ र त्यो यदि हनन हुन्छ भने, त्यसलाई कसैले ब्रिच गर्छ भने त्यो अदालतद्वारा रिस्ट्याब्लिस गर्न सकिन्छ र त्यसमा रिमेडी क्लेम गर्न सकिन्छ भने त्यस्ता अधिकारहरू भनेका तपाईँका के भए, पर्फेक्ट राइट भयो। ओके, पर्फेक्ट राइट भनेको त्यस्ता अधिकारहरू हुन् जुन अधिकार कानुनले नै रेकग्नाइज गरिदिएको हुन्छ, त्यसको प्रोटेक्सन पनि कानुनमै उल्लेखित हुन्छ र हनन भइहाल्यो भने पनि तपाईँ अदालतमा गएर मेरो अधिकार हनन भयो, मलाई क्षतिपूर्ति चाहिन्छ, मेरो अधिकार चाहिँ फेरि रिस्टाब्लिस भन्ने कुरा चाहिँ के हो, त्यो भनेको अधिकार भनेको के हो? पर्फेक्ट राइट हो। जस्तै तपाईँका फन्डामेन्टल राइटहरू के भए? पर्फेक्ट राइट भयो। तपाईँको कानुनले ग्यारेन्टी गरिदिएका अधिकारहरू के भए? पर्फेक्ट राइट भए। जस्तै तपाईँको फन्डामेन्टल राइटको राइट टु प्रोपर्टीको मानौँ, तपाईँको राइट टु प्रोपर्टी छ, तपाईँको कसैले त्यो प्रोपर्टीलाई चाहिँ हनन गर्यो, अब तपाईँ त्यो अदालतमा गएर मेरो चाहिँ सम्पत्ति हिनामिना भयो, हनन भयो, मेरो सम्पत्ति चाहिँ मैले पुनः पाऊँ भनेर तपाईँले अदालतमा जानुभयो भने अदालतले के गर्छ? तपाईँको मुद्दालाई लिन्छ र त्यो हनन गर्ने व्यक्तिलाई त्यसलाई दण्ड सजाय गर्छ र तपाईँलाई चाहिँ के गर्छ? क्षतिपूर्ति दिन्छ भने त्यस्ता अधिकार के भयो त भन्दाखेरिमा पर्फेक्ट राइट भयो। जस्तै फन्डामेन्टल राइटहरू हाम्रा स्क्रिन सेयर भइरहेछ, ओके, हाम्रा जति पनि फन्डामेन्टल राइटहरू हुन् ती सबै फन्डामेन्टल राइट के भयो त भन्दाखेरि पर्फेक्ट राइट भयो। अनि हाम्रो जति पनि लजहरूले, अन्य लजहरूले दिएका अधिकारहरू पनि के पर्छन् त भन्दाखेरि पर्फेक्ट राइट पर्छन्, जसको रेकग्नाइज पनि हुन्छ र त्यो तपाईँको कानुनले नै के गरेको हुन्छ भन्दाखेरि उल्लेखित गरिदिएको हुन्छ, आफ्नो कानुनमा लेखेको हुन्छ, यो तपाईँको अधिकार हुन्छ, यो हनन भयो भने तपाईँले यो क्षतिपूर्ति पाउनुहुन्छ भन्ने कुराहरू यसरी उपचार पाउनुपर्ने हुन्छ, जुन प्रोसिडरहरू दिएको छ त्यो सबै भनेको के हो? त्यो अधिकारहरू भनेका पर्फेक्ट राइट हुन् भनेर बुझ्नु पर्यो है। अब इम्पर्फेक्ट राइट भनेको ठ्याक्कै यसको विपरीत। इम्पर्फेक्ट राइट भनेको यसको विपरीत कसरी भन्दाखेरिमा त्यस्ता अधिकारहरू कहिलेकाहीँ कानुनमा पनि नलेखिएको हुनसक्छ, कहिलेकाहीँ लेखिएको पनि हुनसक्छ, तर लेखिएको भरमा पनि तिनीहरूको कार्यान्वयन हुँदैन। यदि तपाईँको त्यो अधिकार हनन भयो भने पनि त्यो अधिकारलाई तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न भने ती अधिकारहरू भनेका के भए? इम्पर्फेक्ट राइटहरू भए। जस्तै कस्तो अधिकार भन्दाखेरिमा तपाईँको चाहिँ डिरेक्टिभ प्रिन्सिपल एन्ड स्टेट पोलिसिजको कुरा हेर्नु न, तपाईँको राज्यका नीति निर्देशक सिद्धान्तहरू जति पनि छन् ती भनेका के हुन् त भन्दाखेरिमा इम्पर्फेक्ट राइटहरू। किन इम्पर्फेक्ट राइट हुन् भन्दाखेरिमा राज्यसँग जति पनि यो राज्यको के हुन् त भन्दाखेरिमा रोड म्याप हुन्। राज्यले चाहिँ आफूलाई चाहिँ हिँड्नको लागि बनाएको एउटा निश्चित बाटो हो, रोड हो, र यदि त्यसको कार्यान्वयन भएन भने पनि हामीले अदालतमा त्यसको प्रश्न उठाउन सक्दैनौँ। किन भन्दाखेरिमा राज्यसँग त्यो उपलब्ध साधन स्रोत उपलब्ध भयो भने बल्ल कार्यान्वयन गर्ने हो है। त्यही भएको कारणले गर्दा चाहिँ इम्पर्फेक्ट राइट भनेको के भयो त भन्दाखेरिमा त्यस्ता अधिकारहरू जुन तपाईँलाई अधिकार कहिलेकाहीँ कानुनमै नलेखिएको हुनसक्छ, कहिलेकाहीँ कानुनमा लेखिएको भए पनि त्यसको अधिकारको क्षति हनन भए पनि तपाईँलाई चाहिँ क्षतिपूर्ति र क्षतिपूर्ति दिलाउँदैन भने त्यस्ता अधिकारहरू भनेका के भयो त? इम्पर्फेक्ट राइटहरू भए। जस्तै भनेको तपाईँको चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तका कुरा परे इम्पर्फेक्ट राइटभित्र। अर्को भनेको तपाईँको क्लेम्ड बार्ड बाई डेप्टको कुरा पर्छ है। म्याद नागिसकेको कुराहरूमा चाहिँ तपाईँले क्लेम गर्नुहुन्छ भने अदालतले त्यो बेला तपाईँलाई चाहिँ सुन्दैन, तपाईँको अधिकार हनन भएको भए पनि तपाईँलाई सुन्दैन। किन सुन्दैन भन्दाखेरिमा तपाईँले चाहिँ तपाईँको अधिकार हनन हुने बेलासम्म पनि तपाईँ मस्त निन्द्रामा सुतेर बस्नुभयो, अदालतको ढोका ढकढकाउनु भएन भने अदालतले तब अब त्यस पश्चात चाहिँ तपाईँको अधिकारको मतलब गर्दैन। त्यही भएर क्लेम्ड बार्ड पनि के भित्र पर्छ भन्दाखेरिमा तपाईँको इम्पर्फेक्ट राइटभित्र पर्छ है। ल, अब पर्फेक्ट र इम्पर्फेक्ट राइट अझ फेरि एकचोटि भनिदिन्छु। पर्फेक्ट राइट भनेको पर्फेक्ट छन्, यिनीहरूको प्रावधान कानुनमै छ र यिनीहरूको उल्लङ्घन भयो भने पनि के गरिदिन्छ भन्दाखेरिमा हाम्रो अदालतमा गएर यिनीहरूलाई फेरि हामीले के गर्न सक्छौँ? रिस्ट्याब्लिस गर्न सक्छौँ र रेमेडी पनि क्लेम गर्न सक्छौँ। अदालतले हामीलाई रेमेडी पनि दिन्छ र हाम्रो अधिकार हनन गर्ने व्यक्तिलाई के गर्छ? दण्डित गर्छ र हामीलाई क्षतिपूर्ति पनि भराइदिन्छ भन्यो भने ती भनेका त्यस्ता अधिकारहरू भनेका के भए? पर्फेक्ट राइट भए। जस्तै हाम्रा फन्डामेन्टल राइटहरू, कुनै पनि फन्डामेन्टल राइट हनन भयो भने हामी धारा 46लाई टेकेर र धारा 133को 2लाई टेकेर के गर्न सक्छौँ भन्दाखेरिमा र जिल्ला अदालतमा गएर के गर्न सक्छौँ? क्लेम गर्न सक्छौँ र जिल्ला अदालत, सर्वोच्च अदालतले हाम्रो त्यो मुद्दालाई हेरेर हामीलाई के गरिदिन सक्छ? हामीलाई न्याय दिन सक्छ र हाम्रो हक अधिकार हनन गर्ने व्यक्तिलाई के गर्न सक्छ? दण्डित गर्न सक्छ भने ती अधिकार भनेका के भए? पर्फेक्ट राइट भए। अब इम्पर्फेक्ट राइट भनेका के हुन् भन्दाखेरि ठ्याक्कै यसको विपरीत। अब ती अधिकारहरू कार्यान्वयन हुँदैनन्, अदालतले के गरिदिन्छ भन्दाखेरि अदालतले ती कुराहरूलाई हेर्दिन्न। जस्तै तपाईँको चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरू 13वटा नीतिहरू छन्, तपाईँका 4वटा राज्यका सिद्धान्तहरू छन्। अब ती सिद्धान्तहरूको कार्यान्वयन भएन भने हामीले अदालतमा गएर राज्यले यी नीति निर्देशक सिद्धान्तहरू चाहिँ बनाएको छ तर यी कार्यान्वयन भएनन् भने हामी अदालतमा गयो भने चाहिँ त्यो चाहिँ के गरिदिन्न, अदालतले कार्यान्वयन गर्दिन्न।
किन भन्दाखेरिमा ती भनेका त only guideline of the state हुन् भनेर भन्छ। जस्तै तपाईँको टाइम बार्ड बाई डेप्टर, तपाईँले कुनै कुरा म्याद नाघिसके पश्चात चाहिँ क्लेम गर्नुहुन्छ भन्यो भने के छ त भन्दाखेरि ती कुराहरू कार्यान्वयन गर्दिन अदालतले, किनकि तपाईँको म्याद नाघिसक्यो भन्छ। ती कुराहरू भनेका के भयो? इम्पर्फेक्ट राइटहरू भए, जहाँ चाहिँ अदालतले चाहिँ कार्यान्वयन गर्दैन। जस्तै तपाईँको इमुभेबल प्रोपर्टीको हकमा 30 वर्षसम्म चाहिँ तपाईँले चाहिँ हाम्रो मुलुकीले कुरा गरेको चाहिँ देवानी संहितामा चाहिँ 30 वर्षसम्म तपाईँले आफ्नो ल्यान्डमा चाहिँ मानौँ कुनै व्यक्तिले अरू व्यक्तिले उपभोग गरिरहेको छ भने कुनै ल्यान्ड तपाईँले त्यो 30 वर्षसम्म पनि तपाईँले चाहिँ त्यसलाई रिफ्युज गर्नु भएन भने त्यो ल्यान्ड स्वतः उसको हुन्छ। त्यो भएको कारणले गर्दा यी अधिकारहरू भनेका के भयो त भन्दाखेरि पर्फेक्ट इम्पर्फेक्टको कुराहरू भयो। यसमा तपाईँले बुझ्न सक्नुहुन्छ है। अब यी कुराहरू यी दुईटा इक्जाम्पलबाट मजाले बुझ्न सक्नुहुन्छ। पर्फेक्टमा मजाले के बुझ्नु भन्दाखेरिमा अदालतले यसलाई कार्यान्वयन गरिदिन्छ कि हनन भयो भने तपाईँलाई क्षतिपूर्ति पनि दिन्छ, कार्यान्वयन पनि गराइदिन्छ, तपाईँको रेमेडी रिस्टाब्लिस गरिदिन्छ त्यो अधिकारलाई। तर इम्पर्फेक्ट राइटमा के हुँदैन भन्दाखेरिमा अदालतले इन्टरफेयर गर्दिन्न। तपाईँको हक अधिकार हनन भयो भने पनि अदालतले हात बाँधेर बस्छ कि त्यहाँ चाहिँ केही पनि गर्दैन अदालतले चाहिँ, ए हनन भयो हो ल ठिक छ त्यति मात्रै भन्छ। तर त्यो अधिकारलाई तपाईँको त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्दैन। किन कार्यान्वयन गर्दैन भन्दाखेरिमा ती अधिकारहरूलाई चाहिँ अदालतले इन्टरफेयर गरेर कार्यान्वयन गर्ने पाउने अदालतसँग के हुँदैन, अधिकार हुँदैन भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो। ओके, यो दुईटा कुरा बुझ्न सक्नुहुन्छ इजिली, इजी कुराहरू यो पर्फेक्ट इम्पर्फेक्ट राइटहरू। ल अब त्यसपछि अब हामी अर्को राइटमा जाउँ, पोजिटिभ एन्ड नेगेटिभ। अब पोजिटिभ भन्ने बित्तिकै के सोच्नु भन्दाखेरिमा दुईटा पार्टीको इन्भल्भमेन्ट हुन्छ भन्ने सोच्नु है। जहिले नि पोजिटिभ र नेगेटिभ आउने बित्तिकै सकारात्मक र नकारात्मक अधिकार आउने बित्तिकै यो धेरै पछिसम्म तपाईँलाई काम लाग्छ है। अहिले तपाईँले एलएलबीलाई पढ्ने बेला मात्रै होइन, पछि बार लाइसेन्सको लागि पछि पछि पनि तपाईँलाई चाहिँ अब एलएलबी पढ्दै गर्दाखेरि पनि यो काम लाग्छ। कन्सेप्ट चाहिँ बुझिराख्नु है, यो काम लाग्ने कुराहरू हो। पोजिटिभ एन्ड नेगेटिभ राइट भनेको के हो त भन्दाखेरिमा पोजिटिभ राइट भन्दाखेरिमा मैले मेरो अधिकार उपभोग गर्नुको लागि कुनै व्यक्तिले मेरो अधिकारका खातिर के गरिदिनु पर्छ भन्यो भने त्यो चाहिँ पोजिटिभ राइट हो। मेरा अधिकारका खातिर कुनै व्यक्तिले केही काम गरिदिनु पर्छ तब मात्रै मैले मेरो अधिकार उपभोग गर्न पाउँछु भने त्यस्ता अधिकारहरू भनेका के भयो? पोजिटिभ राइट भयो। जस्तै मेरो राम्रो एजुकेसनको लागि चाहिँ राज्यले राइट टु एजुकेसनको अधिकार त राखिदियो नि, त्यो भनेको के भयो? पोजिटिभ राइट भयो। कसरी राइट भयो भन्दाखेरिमा जस्तै हामीले गुड एजुकेसन तब मात्रै पाउँछौँ जब राज्यले के गरिदिन्छ हाम्रो लागि शिक्षण संस्थाहरू बनाइदिन्छ, शिक्षकहरूलाई हेर्नु त तलब दिएर राखिरहेको छ भनिसकेपछि अनि त्यो शिक्षामा लगानी गरिरहेको छ। किन भन्दाखेरि हाम्रो अधिकारका खातिर राज्यले के गरिदिइरहेको छ तब मात्रै हामीले अधिकार उपभोग गर्न पाइरहेको छौँ नि त, राइट टु एजुकेसन। यदि राज्यले हात उठाओस् त ल शिक्षामा कुनै पनि 0% लगानी गर्यो, त्यसपछि हामीले गुड एजुकेसन पाउने हाम्रो अधिकार उपभोग गर्न सक्छौँ त, एक्सर्साइज गर्न सक्छौँ त? सक्दैनौँ नि त। त्यही भएको कारणले गर्दा पोजिटिभ राइट भनेका त्यस्ता अधिकारहरू हुन् जुन अधिकार चाहिँ के छ भन्दाखेरिमा अधिकार भएको व्यक्तिका खातिर कसैले चाहिँ केही कुरा गरिदिए बापत अधिकार उपभोग गर्न सक्छ भने त्यस्ता अधिकारलाई हामीले के भन्छौँ? पोजिटिभ राइट भन्छौँ। जस्तै मानौँ ए भन्ने मान्छेले मबाट चाहिँ 20,000 पैसा लोन लग्यो भनिसकेपछि अब मैले चाहिँ मेरो अधिकार के हो, मेरो पोजिटिभ राइट भनेको के हो त भयो त भन्दाखेरि त्यो व्यक्तिले मलाई 20,000 पैसा फिर्ता गर्यो भने बल्ल मैले के गर्न सक्छु भन्दाखेरि मेरो पैसामाथि मैले अधिकार उपभोग गर्न सक्छु नि त। हो, त्यो भनेको के भयो? पोजिटिभ राइट भयो। मेरा अधिकारका खातिर उसले के गर्नु पर्यो? 20,000 रुपियाँ चाहिँ फिर्ता गरिदिनु पर्यो। जस्तै राज्यको राइट टु इम्प्लोइमेन्टको अधिकार छ नि हाम्रो, अब हामीले रोजगारी पाउने त कब पाउँछौँ भन्नु त? रोजगारीको अधिकार त राखिदियो संविधानमा, तर हामीले रोजगारी कब पाउँछौँ? जब राज्यले रोजगारीका अपर्च्युनिटीहरू इस्टाब्लिस गरिदिन्छ नि त हाम्रो अधिकारका खातिर, तब हामीले के पाउने हो? रोजगारी पाउने हो नि त। भनिसकेपछि पोजिटिभ राइट भनेका के रहेछन् भन्दाखेरिमा हामीले सिम्पल सेन्समा बुझ्नु पर्दाखेरिमा कुनै अधिकार जो व्यक्तिसँग अधिकार हुन्छ त्यो व्यक्तिका अधिकारका खातिर अन्य कुनै केही काम गरिदिनुपर्छ तब मात्रै त्यो व्यक्तिले अधिकार एक्सर्साइज र इन्जोयमेन्ट गर्न पाउँछ भने त्यस्ता अधिकारलाई हामीले के भन्छौँ? पोजिटिभ राइट भन्छौँ। जस्तै तपाईँको राइट टु इम्प्लोइमेन्टको कुरा गर्नु, या राइट टु हेल्थको कुरा गर्नु, या राइट टु एजुकेसनको कुरा गर्नु, या राइट टु इक्वालिटीको कुरा गर्नु तपाईँको चाहिँ, या राइट टु तपाईँको चाहिँ फन्डामेन्टल राइटमै अन्य तपाईँको चाहिँ धेरै राइटहरू छन् जुन चाहिँ पोजिटिभ राइट हो। अब नेगेटिभ राइटमा जाउँ। नेगेटिभ राइट भनेको ठ्याक्कै यसको विपरीत, मैले मेरो अधिकार स्वाभाविक रूपमा या यत्तिकै चाहिँ के स्वतन्त्र भएर चाहिँ के गर्न पाइरहेको छु, एक्सर्साइज र इन्जोयमेन्ट गर्न पाइरहेको छु, तर अरू व्यक्तिले चाहिँ पनि गरिदिनु भएन, मलाई इन्टरफेयर नगरिदिए मात्रै मैले के गर्न पाउँछु भन्दाखेरिमा मैले मेरो अधिकार एक्सर्साइज गर्न पाउँछु भने त्यस्ता प्रकारका अधिकारलाई के भनिन्छ? नेगेटिभ राइट भनिन्छ। जस्तै राइट टु लाइफ, म बाँचिरहेको छु तर मलाई अरूले हार्म गरिदिनु भएन, यदि अरूले मेरो राइटलाई चाहिँ ह्याम्पर गर्यो भने मैले राइट टु लाइफ एक्सर्साइज गर्न पाउँछु? पाउँदिनँ नि त। त्यही भएर त्यो के भयो? नेगेटिभ राइट हो। जस्तै राइट टु फ्रिडम, मैले कुनै ठाउँमा गएर सभा सम्मेलनमा स्वतन्त्र रूपले के गरिरहेको छु? फ्री स्पिच दिइरहेको छु, फेरि कसैले बिचमा आएर मलाई इन्टरप्रेट गरिदिनु भएन, त्यो भनेको के भयो? नेगेटिभ राइट भयो। केही नगरिदिए बा अरूले इन्टरफियर न मैले के गरिरहेको छु? मजाले मेरो अधिकार एक्सर्साइज गरिरहेको छु, तर अरूले यदि इन्टरफेयर गर्छ भने मैले मेरो अधिकार एक्सर्साइज गर्न पाउँदैन भनिसकेपछि के भयो? त्यो अधिकार भनेको नेगेटिभ राइट भयो। जस्तै मेरो राइट टु रिपुटेसनको अधिकार छ। ल हेर्नु त, मैले अहिले के गरिरहेको छु? मैले राइट टु रिपुटेसनको अधिकार एक्सर्साइज गरिरहेको छु हो। अब कसैले भलै मेरो बारेमा चाहिँ, मेरो जुन मेरो बारेमा, मेरो रिपुटेसनको बारेमा यो त तुच्छ मान्छे हो, यो नराम्रो मान्छे हो भनेर चाहिँ भनिदियो भने मेरो रिपुटेसन के भयो? बिग्रियो नि त। तर नभनुन्जेल चाहिँ मैले के गरिरहेको छु? मेरो राइट टु रिपुटेसनको अधिकार त एक्सर्साइज गरिरहेको छु नि त। हो, त्यो त्यस्ता अधिकारहरू जुन अधिकारहरू स्वतन्त्र रूपमा चाहिँ व्यक्तिले उपभोग गर्न सक्छ, अरू व्यक्तिको अधिकारलाई हामीले के भन्छौँ? नेगेटिभ राइट भन्छौँ। जस्तै राइट टु प्राइभेसीको कुरा, अब हेर्नु त तपाईँको मोबाइलमा के के कुरा छ कसैलाई थाहा छ त? तपाईँले के के गरिराख्नु भएको छ पर्सनल प्राइभेट पर्सनल्ली कसैलाई थाहा छ त? थाहा छैन। तर तपाईँसँग भएका पर्सनल इन्फर्मेसनहरूलाई चाहिँ कसैले चाहिँ सार्वजनिक गर्यो भने के भयो? तपाईँ भयो। सार्वजनिक नगरुन्जेलसम्म त तपाईँले राइट टु प्राइभेसी त के गरिराख्नु भएको छ? इन्जोय गरिराख्नु भएको छ नि त। नगरिदिए बापत, अरूले तपाईँलाई इन्टरफियर नगरिदिए बापत, नगरेको बापतले तपाईँले अधिकार एक्सर्साइज गर्नु पाइराख्नु भएको हुन्छ। तर यदि अरूले इन्टरफेरेन्स गर्यो भने तपाईँको त्यो अधिकार चाहिँ के हुन्छ? हनन हुन्छ भने अधिकारलाई हामीले के भन्छौँ? नेगेटिभ राइट भन्छौँ। अब ल लास्टमा मैले यो दुइटामा धेरै एक्सप्लेन गरेँ। मैले के भन्छु त भन्दाखेरि पोजिटिभ राइट भनेको to do something for right vesting party, negative right भनेको not to do something for right vesting party। यो भनेको के भन्दा पोजिटिभ राइट भनेको केही अधिकार भएको व्यक्तिका लागि या अधिकार भएका व्यक्तिका खातिर केही काम गरिदिए बापत मात्रै अधिकार उपभोग गर्न पाउँछ। नेगेटिभ राइटमा के हुन्छ भन्दामा अधिकार भएको व्यक्तिका खातिर केही काम नगरिदिए बापत उसले के गर्न पाउँछ? मजाले आफ्नो अधिकार एक्सर्साइज र इन्जोयमेन्ट गर्न पाउँछ भने त्यसलाई हामीले नेगेटिभ राइट भन्छौँ। प्रायः नेगेटिभ न्यारेसन के हुन्छ त भन्दाखेरि all fundamentals are negative rights भनिदिन्छ, तर होइन है, तपाईँ नझुक्किनु होला, सबै फन्डामेन्टल राइटहरू नेगेटिभ छैनन्। तपाईँको नेगेटिभ भन्दा बरु पोजिटिभ राइटहरू धेरै छन्। जस्तै हेर्नु त, आर्टिकल 16 को कुरा हाम्रो के हो? राइट टु लाइफको कुरा नेगेटिभ भयो। आर्टिकल 17 को कुरा के हुन्छ? तपाईँको फ्रिडमको कुरा, किनकि त्यहाँ इन्टरफेयर गर्नु भएन नि त, उसले फ्रिडम एक्सर्साइज गर्न पाउँछ। तर 18 को कुरा राइट टु इक्वालिटीको कुरा के हुन्छ? पोजिटिभ हुन्छ। किन भन्दामा इक्वालिटी कब मेन्टेन हुन्छ? हेर्नु त, हामीले इक्वालिटी मेन्टेन गर्नको लागि के गरिरहेको छौँ? रिजर्भेसन गरिरहेछौँ, कोटा सिस्टम ल्याइरहेछौँ, किनकि राज्यले त्यो मार्जिनलाइज पिपुलको लागि त्यो अधिकार, इक्वालिटीको अधिकार उपभोग गर्न पाओस् भनेर हेर्नु के गरिरहेछ, प्रोसिडरहरू, मेकानिजमहरू अप्नाइरहेछ। भनिसकेपछि त त्यो अधिकारको लागि के गरिदिइरहेछ नि त राज्यले, भनिसकेपछि त्यो पोजिटिभ भयो। अनि तपाईँको सञ्चारको अधिकार के भयो? कम्युनिकेसनका राइटहरू त पोजिटिभ भयो नि। तपाईँले इन्फर्मेसन यतिकै पाउनुहुन्छ? राज्यले दियो भने पो पाउनुहुन्छ। तपाईँको राइट टु इन्फर्मेसनको त अधिकार छ, तर इन्फर्मेसन राज्यले दिएन भने पाउन सक्छौँ हामीले? सकिन्न नि त। केही गरिदिनु पऱ्यो नि, इन्फर्मेसन दिनु पऱ्यो नि त, त्यसपछि मात्रै हामीले हाम्रो राइट टु इन्फर्मेसनको अधिकार उपभोग गर्न पाउँछौँ नि। त्यो भनेको के भयो? पोजिटिभको कुरा भयो। जस्टिसको कुरा के भयो? जस्टिस दिनु पर्यो, पोजिटिभ भयो। भनेपछि यो तपाईँले फन्डामेन्टल राइटहरूलाई राइट कुन पोजिटिभ हो कुन नेगेटिभ हो भन्ने यो मैले छुट्याइदियो भने अलिक टाइम जान्छ। तपाईँले कन्सेप्ट बुझ्नुभयो भने आफैले मजाले छुट्याउन सक्नुहुन्छ, यसमा केही पनि छैन है। ल अब हामी अर्कोमा जाउँ, धेरै भइसक्यो यसमा एक्सप्लेनेसन। ल अब हामी अर्कोमा जाउँ, सेकेन्ड थर्डमा, right in rem and right in personam। अब तपाईँले यो रेम भन्ने शब्द सम्झिने बित्तिकै, यो शब्द सम्झिने बित्तिकै यो रेम भनेको ल्याटिन टर्म हो र यो भनेको वर्ल्ड भन्ने बुझ्नु, वर्ल्ड भनेको विश्व, विश्व भन्ने बुझ्नु। रेम भन्ने बित्तिकै के बुझ्नु भन्दाखेरिमा विश्वको लागि अर्थात् वर्ल्ड भन्ने शब्दको लागि चाहिँ यो रेम भन्ने शब्द प्रयोग भएको भनेर सम्झिनु होइन। अनि पर्सोनाम भन्ने बित्तिकै यो पर्सोनाम ल्याटिन टर्म हो, यो पर्सनको लागि प्रयोग भएको शब्द हो भन्ने बुझ्नु है। अब रेम भनेको के भयो भन्दाखेरिमा तपाईँको एट लार्ज, एट पब्लिक लार्जका विरुद्धमा तपाईँले कुनै पनि अधिकार उपभोग गर्न पाउनुहुन्छ भने त्यो अधिकारलाई तपाईँको के भनिन्छ? राइट इन रेम भनिन्छ। तपाईँले यो ब्रह्माण्डको विरुद्धमा, यो विश्वको विरुद्धमा, यो जगतको विरुद्धमा, यो संसारकै विरुद्धमा कुनै अधिकार प्रयोग गर्न पाउनुहुन्छ भने त्यो अधिकारलाई हामी, जस्तै तपाईँले नेपालमा हुँदा पनि त्यो अधिकार प्रयोग गर्नु पाउनुभयो, अमेरिका जानु त्यहाँ पनि प्रयोग गर्नु पाउनुहुन्छ, या तपाईँको विरुद्धमै यो दुनियाँ सबै खडा भयो भने पनि तपाईँले त्यो अधिकारलाई के गर्नु पाउनुहुन्छ? इन्जोय गर्न पाउनुहुन्छ, एक्सर्साइज गर्न पाउनुहुन्छ भने त्यस्तो अधिकारलाई हामीले के भन्छौँ? राइट इन रेम भन्छौँ। जस्तै राइट टु लाइफको कुरा के भयो? राइट इन रेम भयो। तपाईँले चाहिँ राइट टु नेपालमा बस्दा मात्रै तपाईँको जिउधनको सुरक्षा हुने, भारतमा गइसकेपछि तपाईँको जीवधनको असुरक्षा हुने, तपाईँलाई चाहिँ मारिदिन पनि मिल्ने, तपाईँको चाहिँ मृत्युदण्ड दिन मिल्ने तपाईँको चाहिँ छ, पाउँदैन नि त। अब तपाईँले क्राइम गर्नुभयो भने त्यो छुट्टै कुरा होला, कानुनले दिएको कुरा, तर कानुनले नदिन्जेलसम्म चाहिँ के गर्नु पाउनुहुन्छ चाहिँ आफ्नो अधिकारलाई चाहिँ यो विश्वकै विरुद्धमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भने त्यो अधिकारलाई हामीले राइट इन रेम भन्छौँ। जस्तै तपाईँको प्रोपर्टीको कुरा, राइट टु प्रोपर्टी। अब तपाईँको प्रोपर्टीमा मैले हस्तक्षेप गर्न पाउँछु, पाउँदिनँ, या अरू कुनै व्यक्तिले गर्न पाउँछ, पाउँदैन, या तपाईँको अमेरिकाबाट कुनै व्यक्ति आएर तपाईँको प्रोपर्टीमा हस्तक्षेप गर्न पाउँछ, पाउँदैन भनेपछि तपाईँ गरिराख्नु भएको छ भन्दाखेरिमा यो अधिकारलाई चाहिँ सबैको विरुद्धमा प्रयोग गर्न पाइराख्नु भएको छ नि, हो त्यो अधिकार भनेको के हो? राइट इन रेम। जस्तै तपाईँको राइट टु प्राइभेसीको कुरा, तपाईँको राइट टु रिपुटेसनको कुरा, तपाईँलाई कसैले आलोचना या तपाईँको आक्षेप लाउन पाउँछ त? पाउँदैन नि त। तपाईँले त्यो अधिकारलाई विरुद्धमा प्रयोग गरिराख्नु पाउनु भएको छ भने त्यो अधिकार भनेको के भयो? राइट इन रेम हो। अब राइट इन पर्सोनाम भनेको एउटा इन्डिभिजुअलको विरुद्धमा मात्रै प्रयोग गर्न पाउनुहुन्छ त्यो अधिकारलाई। जस्तै मानौँ, जस्तै मैले कुनै एकजना व्यक्तिसँग करार गरेँ भने, या मैले ल होइन करारको कुरा छोडिदिउँ, मैले कुनै व्यक्तिलाई 20,000 पैसा दिएँ, अनि त्यसपछि मैले 20,000 तपाईँहरूसँग माग्न पाउँछु कि पाउँदैन? यहाँ क्लासमा भएको सबैजनासँग चाहिँ मैले चाहिँ 20,000 चाहिँ राम भन्ने मान्छेलाई मैले 20,000 दिएँ र अब तपाईँ चाहिँ मलाई सबै चाहिँ मलाई 20,000 दिनु भनेर मैले माग्न पाउँछु? पाउँदिनँ नि त। किन भन्दाखेरिमा मेरो अधिकार भनेको एउटा इन्डिभिजुअल पर्सनसँग मात्रै हो, त्यो राम भन्ने मान्छेसँग मात्रै मैले 20,000 माग्न पाउने अधिकार हो नि त। हो त्यही भएको कारणले गर्दा एउटा जुन व्यक्तिसँग भएको, व्यक्तिका विरुद्धमा भएको अधिकारलाई हामीले के भन्छौँ त भन्दाखेरिमा पर्सोनाम भन्छौँ। जस्तै यो अधिकारहरू प्रायः कन्ट्र्याक्टको थ्रु आउँछ। जस्तै कुनै व्यक्ति दुईजना व्यक्ति मिलेर करार गर्यो भने त्यो करारको मात्रै हुने भयो या अधिकार त्यो करार गर्ने पक्षसँग मात्रै हुने भयो है। जस्तै अब मैले पैसा दिएको कुरा गरेँ नि त, त्यो पनि के भयो? पर्सोनामका कुराहरू भए या कन्ट्र्याक्टका कुराहरूबाट इमर्ज हुने अधिकारहरू के भए? पर्सोनाम भए। अर्थात् एउटा इन्डिभिजुअल स्पेसिफिक पर्सनको विरुद्धमा मात्रै तपाईँले प्रयोग गर्न पाउने अधिकार। जस्तै तपाईँले कुनै तपाईँले चाहिँ श्रीमतीको विरुद्धमा प्रयोग गर्न पाउने अधिकारहरू या श्रीमानको विरुद्धमा प्रयोग गर्न पाउने, जस्तै श्रीमानबाट अंश पाउने कुरा छ भने अब तपाईँले श्रीमानबाट मात्रै अंश पाउने हो, अरूबाट पाउनु मिलेन नि त। हो त्यस्तो अधिकार भनेको के भयो? राइट इन पर्सोनामका कुरा भयो। राइट इन रेम भन्ने बित्तिकै पुरै विश्व, पुरै ब्रह्माण्ड सबैका विरुद्धमा तपाईँले प्रयोग गर्न पाइराख्नु भएको छ भने त्यो अधिकार राइट इन रेम भयो। राइट इन पर्सोनाम भनेको चाहिँ कस्तो अधिकार भयो भन्दाखेरिमा तपाईँले एउटा स्पेसिफिक व्यक्तिको विरुद्धमा प्रयोग गर्न पाउनुहुन्छ भने त्यो पर्सोनाम। ओके, अब right in re propria and right in re aliena। अब राइट इन रिप्रोप्रिया भनेको कस्तो अधिकार हो भन्दाखेरिमा तपाईँले आफ्नो सम्पत्तिमाथि सबैको आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ, त्यो स्वाभाविक कुरा। जस्तै तपाईँको घडी, तपाईँको घर, तपाईँको गाडी, तपाईँको चाहिँ सम्पत्ति, तपाईँको ल्यान्डमाथि हाम्रो आफ्नो अधिकार हुन्छ, त्यो सबैलाई थाहा छ हो। त्यो अधिकार भनेको राइट इन रिप्रोप्रिया। जस्तै तपाईँको मोबाइल छ, तपाईँको घडी होला, तपाईँको या जग्गा, तपाईँको घर बङ्गला जे छ, तपाईँले त्यो सम्पत्तिमाथि त तपाईँको अधिकार हुन्छ, यो त हामीलाई सबैलाई थाहा छ हो। त्यो राइट इन रिप्रोप्रिया भयो। अब राइट इन रिएलिना भनेको के हो भन्दाखेरिमा कुनै बेला चाहिँ हाम्रो अर्काको सम्पत्तिमाथि पनि हाम्रो अधिकार आउँछ कि, जस्तै सम्पत्ति चाहिँ अर्काको हो तर कहिलेकाहीँ हाम्रो अधिकार हुन्छ कि। जस्तै तपाईँले एउटा कोठा भाडामा भएको छ भने त्यो कोठाको अधिकार तपाईँको हुन्छ, तर सम्पत्ति त त्यो अर्काको हो नि। हेर्नु त, घर अर्काको हो, सम्पत्ति अर्काको छ, तर त्यो कोठाको अधिकार त तपाईँको भयो नि त। जुन टर्म पिरियडको लागि चाहिँ तपाईँले त्यो कोठा रेन्टमा लिइराख्नु भएको छ, त्यो टाइम पिरियडभित्र त अब तपाईँको भेटी आएर जति बेला मन लाग्यो त्यति बेला आउने पाउँछ त? पाउँदैन। भनेपछि त्यो सम्पत्तिको अधिकार भनेको के भयो? राइट इन रिएलिना भयो भनेर बुझ्नु पर्यो। अब लिजको कुराहरू, सर्भिट्युडको कुराहरू, अनि त्यसपछि कुरा ग्यारेन्टीको कुराहरू। ल मानौँ जस्तै ग्यारेन्टीको कुरा हेरौँ न, तपाईँले सुन पसलेलाई चाहिँ 2 तोलाको सुन दिनुभयो, मलाई चाहिँ तत्काल चाहिँ 2 लाख रुपियाँ चाहियो, 2 तोला सुन तपाईँ राख्नु, म एक महिनामा चाहिँ तपाईँको चाहिँ पैसा फिर्ता गर्छु, अनि त्यसपछि म आफ्नो सुन लान्छु भनेर तपाईँले के गर्नुभयो? ग्यारेन्टी राख्नुभयो सुन। अब हेर्नु त, तपाईँले 2 लाख पैसा त्यो तपाईँले आफूले युटिलाइज गर्न पाउनुभयो र त्यो 2 लाख पैसाभित्र तपाईँले आफ्नो अधिकार पनि कायम गर्नुभयो, तर त्यो 2 लाख पैसा तपाईँको हो त? होइन नि त, त्यो 2 लाख पैसा त त्यो पसलेको हो नि त। अब हेर्नु त, तपाईँको सुनमाथि एक महिनाको टर्मको लागि चाहिँ ऊ सुन पसलेले के गरिरहेछ भन्दाखेरि उता त्यो आफ्नो अधिकार कायम गरिरहेछ, तर त्यो सुन पसलेको हो त त्यो 2 तोला? होइन नि त, त्यो सुन हो नि त त्यो सुन। भनिसकेपछि हेर्नु त, अर्काको सम्पत्तिमाथि अर्काको अधिकार क्लेम ऊ भइरहेछ। जस्तै तपाईँले एउटा जग्गा चाहिँ मानौँ, तपाईँले ठुलो जग्गा चाहिँ के केरा खेती या कुनै खेती गर्नको लागि चाहिँ तपाईँले चाहिँ 2 बिघा जमिनलाई चाहिँ लिजमा लिनुभयो। अब त्यो जमिन तपाईँले 5 वर्षको लागि लिनुभयो भने 5 वर्षसम्म तपाईँको अधिकार हुन्छ त्यो जमिनमाथि, तर जमिन वास्तविक रूपमा तपाईँको स्वामित्व छ त?
छैन। त्यही पनि के छ भन्दाखेरि त्यो जुन टर्म पिरियडको लागि तपाईँले लिनुभएको छ, त्यो टर्म पिरियडको लागि चाहिँ तपाईँको अधिकार आइरहेछ नि त। त्यो अधिकार भनेको के हो? तपाईँको राइट इन रिएलिना हो। सम्पत्ति अर्काको, ओनरसिप अर्काको, तर केही टर्म पिरियडको लागि आफ्नो अधिकार कायम हुन्छ भने त्यो अधिकारलाई हामीले के भन्छौँ? राइट इन रिएलिना भन्छौँ। ओके, राइट इन डिप्रोप्रिया र राइट इन रिएलिना पनि बुझ्नुभयो। अब प्रोप्राइटरी राइट एन्ड पर्सनल राइटको कुरा हेरौँ। अब प्रोप्राइटरी भनेको प्रोपर्टी भन्ने शब्द त तपाईँलाई थाहा छ है। प्रोपर्टी भनेको के हो? सम्पत्ति हो। हो, त्यही सम्पत्ति शब्दबाट के बनेको त भन्दाखेरि प्रोप्राइटरी बनेको। अब सम्पत्ति सम्बन्धी जुन तपाईँको मुभेबल प्रोपर्टी हुन्छ या इमुभेबल प्रोपर्टी हुन्छ, जसको चाहिँ इकोनोमिक भ्याल्यु हुन्छ, त्यो इकोनोमिक भ्याल्यु भएको सम्पत्तिमाथिको अधिकार भनेको के हो भन्दाखेरिमा त्यो प्रोप्राइटरी राइट हो। जस्तै तपाईँको ल्यान्ड, तपाईँको कार, तपाईँको चाहिँ सेयर, तपाईँको डिभेन्चर, तपाईँको मार्केटका कुराहरू, यी पैसा हो, त्यो सबै भनेको के हो त भन्दाखेरिमा तपाईँको प्रोप्राइटरी राइट, अधिकार पनि के हो? प्रोप्राइटरी राइट, जसको चाहिँ के हुन्छ? इकोनोमिक भ्याल्यु हुन्छ है। अब त्यो सबै भनेको जस्तै तपाईँको ल्यान्ड होला, तपाईँको सेयर पर्सनल राइट के हो भन्दाखेरिमा पर्सनल राइट भनेको चाहिँ व्यक्तिको तपाईँको स्ट्याटस, तपाईँको क्यारेक्टर, तपाईँको इन्टेलिजेन्सका कारण तपाईँलाई प्राप्त हुने अधिकार हो। जस्तै तपाईँको जस्तै मानौँ अब लक्ष्मी देवकोटाको, लक्ष्मी देवकोटाको कृतिदेखि लिएर तपाईँको रिलेसनको कुरा भनेको के भयो? उसको पर्सनल राइटका कुरा भयो है। जस्तै अल्बर्ट आइन्स्टाइनको कुरा गरौँ न, अल्बर्ट आइन्स्टाइनको कुराहरू फर्मुलाहरू के भयो? उसको पर्सनल राइटका कुराहरू भयो। भनिसकेपछि अब प्रोप्राइटरी राइट र पर्सनल राइटमा तपाईँले एउटा कुरा मात्रै के बुझ्नु पर्यो त भन्दाखेरिमा प्रोप्राइटरी राइटहरू के हुन्छन्? हस्तान्तरण हुन्छन्, हेरिटेबल हुन्छन्। अर्थात् तपाईँको एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गर्न सकिन्छ। जस्तै जिजाले चाहिँ प्रयोग गरेको सम्पत्ति या घर बङ्गलाहरू छोरा नातिहरू हुँदै अर्को पुस्तासम्म हस्तान्तरण हुँदै जान्छ हो। तर पर्सनल राइटमा चाहिँ के हुन्छ भन्दाखेरिमा हस्तान्तरण हुँदैन, इनहेरिटेबल हुन्छन् यिनीहरू। पर्सनल राइटहरू के हुन्छन्? इनहेरिटेबल हुन्छन्। जस्तै तपाईँको चाहिँ बीपी कोइराला चाहिँ, बीपी कोइरालाको चाहिँ एउटा जुन चाहिँ आफ्नो छोरा नातिहरू शशाङ्क कोइराला तिनीहरूलाई सार्न सके त? सकेनन् नि त। किन भन्दाखेरिमा उनको त्यो पर्सनल राइट जुन थियो आफैसँग person died with person, personal right died with person है। यिनीहरू भनेका चाहिँ व्यक्तिसँगै के हुन्छ, अधिकार पनि स्वतः मर्छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। जस्तो आइन्स्टाइनको 10% दिमाग चल्थ्यो भने उनले चाहिँ आफ्नो जेनेरेसनलाई किन, तपाईँ जेनेरेसनको पनि 10% दिमागलाई चाहिँ किन हस्तान्तरण गर्न सकेनन् भन्दाखेरिमा ती these rights are personal rights है। त्यही भएर चाहिँ personal right dies with persons but proprietary rights are heritable rights भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है। यिनीहरू एक जेनेरेसनदेखि अर्को जेनेरेसनमा चाहिँ हस्तान्तरण गर्न मिल्छ है। अब भेस्टेड एन्ड कन्टिजेन्ट राइटको कुरा हेरौँ। Okay, legal and equitable rights. Okay, ल भेस्टेड एन्ड कन्टिजेन्ट हेरौँ न, त्यसपछि लिगल एन्ड इक्विटेबल हेरौँला। अब भेस्टेड एन्ड कन्टिजेन्ट राइट भनेको कस्तो अधिकार हो भन्दाखेरिमा, भेस्टेड राइट भनेको कस्तो राइट हो त भन्दाखेरिमा जुन अधिकार तपाईँले अहिले प्रेजेन्ट सिचुएसन तपाईँमा निहित छ, जुन अधिकार चाहिँ तपाईँले अहिले नै वर्तमानमा नै एक्सर्साइज र इन्जोयमेन्ट गर्न सक्नुहुन्छ, त्यस्ता अधिकारलाई हामीले के भन्छौँ? भेस्टेड राइट भन्छौँ। अहिले निहित भएको, जस्तै तपाईँको अहिले राइट टु लाइफको अधिकार हामीले प्रयोग गर्न पाएको छौँ कि पाएको छैनौँ? पाइरहेछौँ। त्यो भनेको के भयो? भेस्टेड राइट भयो। जस्तै अहिले तपाईँको चाहिँ राइट टु प्रोपर्टी, आफ्नो सम्पत्ति, जुन सम्पत्ति त्यो सम्पत्तिमाथिको अधिकार उपभोग गर्न पाइराख्नु भएको छ कि छैन? पाइराख्नु भएको छ भने त्यो भेस्टेड राइट भयो होइन। भेस्टेड राइट भनेको अहिले वर्तमान समयमा जुन अधिकार हामीले इन्जोयमेन्ट र एक्सर्साइज गर्न पाइरहेका छौँ, ती सबै अधिकारहरू भनेका के हुन्? भेस्टेड राइट हुन् भनेर हामीले बुझ्नु पर्यो है। अब कन्टिजेन्ट राइट भनेको चाहिँ यी राइटहरूलाई अर्को कन्डिसनल राइट पनि भनिन्छ, यी राइट राइट भनिन्छ भनेर हामीले बुझ्नु पर्यो है। कन्टिजेन्ट राइटलाई के भन्छ? कन्डिसनल राइट भनिन्छ या सर्कमस्टेन्सियल राइट भनिन्छ भनेर बुझ्नु पर्यो है। त्यो कन्टिजेन्ट राइट भनेको तपाईँलाई एउटा निश्चित क्राइटेरिया गरिए पश्चात मात्रै त्यो अधिकारले प्राप्त गर्न पाउनुहुन्छ। निश्चित शर्त हुन्छ, त्यो शर्त साथ मात्रै प्राप्त हुने अधिकार भनेकै के हुन्? कन्टिजेन्ट राइट हुन् भनेर हामीले बुझ्नु पर्यो। जस्तै अब जस्तै के अधिकार भन्ने बेला सानोमा आमा बुवाले के भन्नुहुन्थ्यो भन्दाखेरिमा एउटा फर्स्ट डिभिजन या डिस्टिङसन मार्क्स ल्यायो भने मात्रै तिमीले चाहिँ साइकल पाउँछौ भन्ने एउटा शर्त राख्नुहुन्थ्यो नि। हो, त्यो जब डिस्टिङसन मार्क्स आउँथ्यो तब मात्रै बच्चा बच्चीहरूले के पाउँथ्यो भन्दाखेरिमा साइकल पाउँथे। त्यो भनेको के हो भन्दाखेरि हेर्नु त, डिस्टिङसन मार्क्स ल्याउनु परेको छ, त्यस पश्चात मात्रै बल्ल के प्राप्त भइरहेछ? साइकल प्राप्त भइरहेछ हो।
त्यो भनेको के हो त भन्दाखेरि कन्टिजेन्ट राइट हो। जस्तै अब हाम्रो कुनै व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरिमा सम्पत्ति हस्तान्तरण गर्नुको लागि चाहिँ इच्छापत्र वा त्यो गर्यो, मानव मैले मरिसके पश्चात चाहिँ यो सम्पत्ति चाहिँ तिम्रो नाममा हस्तान्तरण हुनेछ भनेर चाहिँ त्यो एउटा इच्छापत्र वा भाकापत्र गर्यो भने त्यो भनिसकेपछि अब त्यो व्यक्तिको मृत्यु चाहिँ त्यहाँ के छ, कन्डिसन छ। त्यो व्यक्तिको मृत्यु भइसके पश्चात मात्रै त्यो सम्पत्ति के हुने हो, त्यो बी भन्ने व्यक्तिमा ट्रान्सफर हुने हो नि त। हो त्यो अधिकार भनेका के हो नि त, ती कन्टिजेन्ट राइटहरू। अब अहिले अब हामीले एउटा तपाईँको चाहिँ विवादित विषयवस्तु भनेको के छ त भन्दाखेरि भेस्टेड एन्ड कन्टिजेन्ट राइटमा चाहिँ नागरिकताको अधिकार हाम्रो त्यसो भए भेस्टेड राइट हो कि कन्टिजेन्ट राइट हो? भोटको अधिकार चाहिँ हाम्रो भेस्टेड राइट हो कि कन्टिजेन्ट राइट हो? के होला तपाईँको विचारमा चाहिँ? भोटको अधिकार, हाम्रो सिटिजनसिपको राइटहरू चाहिँ भेस्टेड राइटहरू हुन् कि कन्टिजेन्ट राइट हुन्? Anyone please. Okay, vested right, contingent right.
मतदान भोट दिन पाउनु भेस्टेड राइट होला।
भेस्टेड राइट हो सर।
भेस्टेड राइट हो है। भोटको अधिकार अनि त्यसपछि सिटिजनसिप पनि भेस्टेड नै हो।
भेस्टेड हो सर सिटिजनसिप।
ओके, त्यसो भए अनबर्न चाइल्डको नाममा रहेको सम्पत्ति चाहिँ भेस्टेड राइट हो कि कन्टिजेन्ट राइट हो?
Contingent right.
अनि त्यसपछि तपाईँले चाहिँ भोट गर्न पाउने अधिकार चाहिँ भेस्टेड भयो कि कन्टिजेन्ट भयो? भेस्टेड भयो है। ल हेर्नु त, यसमा एउटा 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 ओके, ल thank you so much सबैजनालाई। ल यसमा चाहिँ हामीले के हेरौँ त भन्दाखेरिमा जस्तै अनबर्न चाइल्डको नाममा रहेको सम्पत्ति चाहिँ ऊ जन्मिसके पश्चात उसले निश्चित टाइम पिरियड पछि मात्रै आफ्नो नाममा सम्पत्ति लिन सक्छ। त्यसले त्यही भएर हामीले के भन्यो, त्यसलाई कन्टिजेन्ट राइट भन्यो हो।
सर, त्यो अनबर्न बेबी त अब यस्तो छ नि सर, अनबर्न बेबी अब त्यो जन्मिँदा डेथ पनि हुन सक्छ, डिफ्रेन्ट केस छ नि त्यसको त।
हजुर,
त्यस्तो पनि हेर्न सकिन्छ नि त्यसलाई त।
ओके, त्यो तपाईँले भनेको ठिक छ। अब त्यसो भए तपाईँको चाहिँ नागरिकताको अधिकार हेर्नु त 16 वर्ष पुगिसके पश्चात बल्ल हामीले प्राप्त गर्ने हो नि त। जस्तो लाइसेन्सको अधिकार, ड्राइभिङ लाइसेन्सको अधिकार अनि भोटको अधिकार पनि हामीले 18 वर्ष के अरे 18 वर्ष पुगिसके पश्चात मात्रै भोट गर्न पाउने एउटा कन्डिसन त छ नि त त्यहाँ पनि, छ छैन भन्नु त? त्यसलाई हामीले कन्टिजेन्ट किन नमान्ने?
छ।
जस्तो है 16 वर्ष नपुगेको व्यक्तिले नागरिकता प्राप्त गर्न सक्छ अनि नेपाली व्यक्ति हुनु परेन त्यो नागरिकता प्राप्त गर्नुको लागि। जुनसुकै व्यक्तिले 16 वर्ष प्राप्त हुने बित्तिकै त नागरिकता प्राप्त गर्न पाउनु होला। त्यहाँमाथि एउटा कन्डिसन भनेको नेपाली व्यक्ति हुनु पर्यो, फेरि त्यहाँमाथि चाहिँ तपाईँको चाहिँ आमा बुवा पनि नेपाली हुनु पर्यो। वंशजको त्यहाँ नागरिकता प्राप्त गर्ने आधारहरू पनि त्यहाँ हेर्नु त कति आधार, चारवटा आधारबाट नागरिकता प्राप्त गर्न सक्ने हाम्रो संविधानले ग्यारेन्टी गरिदिएको छ भनिसकेपछि त त्यसलाई कन्टिजेन्ट किन नमान्ने? अनि त्यसपछि भोटको अधिकार हेर्नु त, सिधै तपाईँले 18 वर्ष पुग्ने बित्तिकै भोट गर्न पाउनुहुन्छ, मतदाता नामावली बनाउनु परेन, त्यहाँ मतदाता नामावली भएको हुनु पर्यो। त्यो क्षेत्रमा त्यो तपाईँले जुनसुकै ठाउँबाट भोट गर्न पाउनुहुन्छ नेपालको पाउनुहुन्न नि, त्यहाँ कन्डिसनहरू छन्। हो त्यो भएको कारणले गर्दा चाहिँ यो तपाईँलाई क्वेसन सोध्यो भने चाहिँ यो कुरामा चाहिँ ख्याल गर्नु होला है। प्रायःले यो भेस्टेड राइट हो भन्ने, जस्तै भेस्टेड राइट भनेको के हो त भन्ने कुरामा चाहिँ अहिले प्रेजेन्ट सिचुएसनमा जुन अधिकार तपाईँले एक्सर्साइज इन्जोयमेन्ट गर्न सक्नुहुन्छ, जस्तै मैले अहिले कुनै अधिकार तपाईँले एक्सर्साइज गरिराख्नु भएको छ भन्यो भने गरिराख्नु भएको छ, जस्तै अहिले तपाईँले पढ्ने अधिकार उपभोग गरिराख्नु भएको छ, यो भनेको भेस्टेड भयो। अब भोलि या पर्सि भनेर कुनै अधिकार तपाईँले आउँछ भने त्यो सिधै कन्टिजेन्टमा जान्छ, या एक समय पछाडि अहिलेको केही सर्टेन टाइम पिरियड पछिको कुराहरू चाहिँ कन्टिजेन्टमा जान्छन्। एउटा निश्चित क्राइटेरिया पछिका कुराहरू चाहिँ के जान्छन्, कन्टिजेन्टमा जान्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ओके, ल यो कुराहरू त विवादित कुरा। अब पब्लिक एन्ड प्राइभेट राइटको कुराहरू हेरौँ। पब्लिक र प्राइभेट राइट भनेको कस्तो राइट हो भन्दाखेरि
सिटिजनसिप ठ्याक्कै भेस्टेड हो कि कन्टिजेन्ट हो? भेस्टेड जस्तो लाग्यो पुरै।
मैले चाहिँ कन्टिजेन्ट भन्छु। अब प्राय बुकहरूमा चाहिँ तपाईँको भेस्टेड राइट हुन्छ, किन भन्दाखेरि जस्तै हेर्नु न, सिटिजनसिप भनेको तपाईँले चाहिँ 16 वर्ष पुगेको हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो, त्यसपछि पनि नागरिकता कसरी प्राप्त गर्ने आधारहरू हुन्छन्। आमा बुवा चाहिँ पहिल्यैदेखि बसिआएको भए वंशीय आधारमा पाउँछ उसले नागरिकता, होइन भने अङ्गीकृतको नागरिकता हुन्छ, होइन अहिले अर्को गैर आवासीय नागरिकता पनि छ।
भनिसकेपछि हाम्रै कन्डिसनहरू त्यहाँ नागरिकताकै प्रदान गर्ने कन्डिसनहरू त्यहाँ त्यत्रो दिएको छ। भनिसकेपछि यो नागरिकता प्राप्त गर्नलाई अरू कन्डिसनहरू त्यहाँ शर्तहरू फुलफिल गरिराख्नु परेको छ। भनिसकेपछि त त्यहाँ त्यो त कन्टिजेन्ट राइट हो नि। तर एउटा कन्डिसन के हो त भन्दाखेरि
नागरिकता प्राप्त गरिसकेपछि भेस्टेड भएन सर?
हजुर हो, प्राप्त गरिसकेपछि चाहिँ भेस्टेड भयो। जस्तो अहिले हामीले सिटिजनसिप प्राप्त गरेका छौँ, हामीसँग त्यो भेस्टेड राइट छ, सिटिजनसिपको राइट हामीसँग अहिले भेस्टेड राइट हो। तर चाहिँ सिटिजनसिप प्राप्त नगरेको खण्डमा चाहिँ कन्टिजेन्ट नै भयो।
सर, अघि तपाईँले वाइडर रूपमा कि त मोरल राइटहरू हुन्छ या लिगल राइट हुन्छ भन्नु, यो सबै कुन मोरलमा पर्छ कुन लिगलमा पर्छ त्यो एकचोटि भनिदिनु भए पनि हुन्छ।
हजुर हजुर ओके, अहिले भनिदिन्छु है म, अहिले सकिने बित्तिकै। हस्, अब पब्लिक एन्ड प्राइभेट राइट हेरौँ। पब्लिक भनेको भन्दाखेरिमा पब्लिक एन्ड लार्ज तपाईँलाई प्राप्त भइरहेछ भने त्यो अधिकार पब्लिक हो। भनिसकेपछि जस्तै तपाईँलाई चाहिँ तपाईँले मात्रै त्यो अधिकार प्रयोग गरेर पाउनु भएको छैन, सबैले पाउनु भइरहेको छ। जस्तै तपाईँले पनि त्यो अधिकार पाउनु भएको छ, मैले पनि त्यो अधिकार पाएको छु भने त्यो के भयो? पब्लिक राइट भयो। अब प्राइभेट राइट भनेको के हो? निश्चित व्यक्तिले मात्रै पाउने, जस्तै मैले मात्रै पाउने या तपाईँले मात्रै पाउने भनेको त्यो व्यक्तिले, एउटा व्यक्तिले पाउने अधिकार भनेको प्राइभेट। जस्तै पब्लिक राइट भनेको के हो? जस्तै रोड प्रयोग गर्न मैले मात्रै पाउँछु, सबैले पाउँछ नि त, हो। त्यो राइट भनेको के हो? पब्लिक राइट हो। हो। प्राइभेट राइट भनेको जस्तै एउटा व्यक्तिले पाउने अधिकार हो। जस्तै तपाईँलाई चाहिँ शान्त वातावरणमा बस्न मन लाग्यो भने अनि तपाईँ शान्त वातावरणमा बस्न पाउनुहुन्छ। जस्तै तपाईँलाई पढ्न मन लाग्यो भने तपाईँले पढ्न पाउनुहुन्छ। ती व्यक्तिका अधिकार भनेका के भए? प्राइभेट राइट भए है। प्रिन्सिपल एन्ड एसेसरी राइट भनेको चाहिँ प्राइमरी र सेकेन्डरी राइटको कुरा हो। अब प्राइमरी र सेकेन्डरी राइट हामीले चाहिँ राखेको छैनौँ, यही प्रिन्सिपल एन्ड एसेसरी राइटमै म भनिदिन्छु। अब यसलाई प्राइमरी राइट पनि भन्छ र सेकेन्डरी राइट पनि भन्छ। प्राइमरी राइट भनेको के हो त भन्दाखेरिमा जुन पहिलोचोटि तपाईँलाई चाहिँ प्राप्त हुने अधिकारहरू भनेका के हुन् भन्दाखेरिमा प्राइमरी राइटहरू। अनि त्यो अधिकार उल्लङ्घन भइसके पश्चात
सर, जन्मदाता लिनु हाम्रो पहिलो राइट्स हो, होइन?
हजुर
बच्चाहरूको त जन्मदाता लिनु पहिलो राइट्स हो, त्यसमा त।
हजुर भन्नु त
सर, अब बच्चाहरूको जसरी हामी बच्चा हुँदाखेरि हाम्रो पहिला अधिकार हुन्छ जन्मदाता लिने, त्यो त हाम्रो प्राइमेरी राइट्स भयो, होइन? कि त्यो कन्टिन्जेन्ट राइट्स भयो?
होइन होइन, त्यस्तो होइन, त्यो त तपाईँको चाहिँ उता भेस्टेड र कन्टिजेन्टको कुरा गर्दै हुनुहुन्छ।
कुन राइट हुन्छ त्यो?
प्राइमरी र सेकेन्डरी अहिले मैले भन्छु अनि त्यसपछि है त। ल ओके, ल प्राइमरी एन्ड सेकेन्डरी राइट भनेको कस्तो हो भन्दाखेरिमा जस्तै प्राइमरी भनेको जस्तै तपाईँको रिपुटेसनको अधिकार छ, फ्रिडमको अधिकार छ, हो त हामीसँग अहिले रिपुटेसनको पनि छ, फ्रिडमको पनि छ, प्रोपर्टीको पनि छ, सबै अधिकारहरू हाम्रो यी भनेका प्राइमेरी राइट भयो। यदि हनन भयो भने, यी राइटहरू हनन भयो भने अब हामी कहाँ जान्छौँ? अदालत जान्छौँ र अदालतले हामीलाई के दिन्छ? क्षतिपूर्ति दिन्छ। फेरि अदालत जाने हामीसँग अर्को अधिकार हुन्छ के। त्यो भनेका सेकेन्डरी राइटहरू भए, रेमिडियल राइटहरू भए। जस्तै तपाईँको मेरो रेपुटेसनको अधिकार छ, कसैले मलाई डिफेम गर्यो, मेरो मानहानि गर्यो, चरित्र हत्या गर्यो, अब मेरो प्राइमरी राइट के भयो? भोइलेट भयो। मलाई कसैले पनि चाहिँ डिफेम गर्नु पाउने, चरित्र हत्या गर्नु पाउने कसैसँग अधिकार थिएन, हो। कसैले हनन गर्नु पाउँदैन थियो, तर गर्यो, मेरो प्राइमरी राइट त भोइलेट भयो नि त। मेरो प्राइमरी राइट के थियो? मेरो चरित्र हत्या कसैले पनि नगर्ने भनिसकेपछि मेरो प्राइमरी राइट के भयो? भोइलेट भयो। अरूले मेरो चरित्र हत्या गरिदियो, मेरो रेपुटेसनको राइट के भयो? भोइलेट भयो। भनिसकेपछि मेरो प्राइमरी राइट के भयो? भोइलेट भयो, हो। अब सेकेन्डरी राइट इमर्ज हुन्छ कि जब चाहिँ प्राइमरी राइट भोइलेट हुन्छ त्यस पश्चात के हुन्छ? सेकेन्डरी राइट इमर्ज हुन्छ। अब मेरो सेकेन्डरी राइट के हो? मैले क्षतिपूर्ति पाउने, मैले अदालतसम्म म जान पाउने र मैले के पाउने? रेमेडी पाउने अधिकार मेरो भनेको के हो भन्दाखेरिमा मेरो सेकेन्डरी राइट हो। जस्तै यो इक्जाम्पलबाट बुझ्नु भएन भने तपाईँ एउटा रोडमा के अरे फुटपाथमा हिँड्दै हुनुहुन्थ्यो मानव, हो, फुटपाथमा हिँड्न पाउने त हाम्रो अधिकार हुन्छ, त्यो भनेको के हो? प्राइमेरी राइट हो, हो। तर त्यो फुटपाथमा एकजना व्यक्तिले चाहिँ स्कुटर ल्याएर तपाईँलाई पछाडिबाट ठोक्यो मानव, अब तपाईँको प्राइमरी स्वतन्त्र रूपले फुटपाथमा हिँड्न पाउने अधिकार त भोइलेट भयो, त्यहीँनिर सक्यो। स्वतन्त्र रूपले हिँड्न पाउनु भयो, पाउनु भएन नि त, तपाईँको प्राइमरी राइट त भोइलेट भइहाल्यो, ठोकिदिइहाल्यो। अब तपाईँ घाइते हुनुभयो, अब तपाईँको प्राइमरी राइट सक्यो, त्यसपछि अब तपाईँसँग सेकेन्डरी राइट इमर्ज भयो। हेर्नु त के भयो? त्यो व्यक्तिबाट क्षतिपूर्ति पाउने, त्यो व्यक्तिबाट स्वास्थ्यको उपचारमा लागेको खर्च चाहिँ भराइ पाउने अधिकार इमर्ज भयो कि जब तपाईँको प्राइमरी राइट हनन भयो त्यस पश्चात चाहिँ तपाईँसँग के आयो? सेकेन्डरी राइट इमर्ज भयो। भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ? रेमिडियल राइट अर्थात् सेकेन्डरी राइट भन्छौँ। बुझ्नुभयो?
यो 6 नम्बरको एकचोटि भनिदिनु त सर।
बुझ्यो सर।
6 नम्बरको, ए 6 नम्बरको भनेकै छैन। ल, लिगल एन्ड इक्विटेबल राइट भनेको चाहिँ यो पहिला चाहिँ अहिले चाहिँ प्र्याक्टिसमा छैन, अहिले चाहिँ हामीले नर्मल्ली कन्सेप्टबाट कुरा गर्ने हो। पहिला लिगल एन्ड इक्विटेबल राइट भनेको यो बेलायतमा प्रयोग हुने राइटहरू हो। जस्तै त्यहाँ चान्सरी, कोड अफ चान्सरी र त्यहाँ एउटा दुईटा कोड थियो,
ढेकार करी त म कते किया के तोरा
एउटा कोड अफ चान्सरी र तपाईँको चाहिँ कमन कोड र कोड अफ चान्सरी भन्ने इङ्ल्यान्डमा दुईटा कोड थियो। अब एउटा के गर्थ्यो भन्दाखेरि एउटा कोडले चाहिँ इक्विटी जस्टिसका कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ राइट डेलिभर गर्ने गर्थ्यो भने त्यसलाई चाहिँ हामीले इक्विटेबल राइट भन्थ्यौँ, सरी लिगल राइट भन्थ्यौँ भने कस्टम ट्रेडिसनमा आधारित भएर अर्को कोडले चाहिँ राइट डेलिभर गर्ने गर्थ्यो भने त्यसलाई इक्विटेबल राइट भन्थ्यो हो। तर त्यो कन्सेप्ट अहिले हामीले बुझिराख्नु जरुरत छैन। अहिले हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा लले जति पनि हामीलाई राइट ग्यारेन्टी गरिदिएका छन् ती राइट भनेका के भए? लिगल राइट भए। जस्तै हाम्रो जुनसुकै ऐनले तपाईँको चाहिँ संविधान जुनसुकै ऐन, चाहे तपाईँको चाहिँ भ्रष्टाचार ऐन हो, भ्रष्टाचार निवारण ऐन होस्, चाहे तपाईँको सुशासन ऐन होस्, चाहे जुनसुकै ऐनले पनि हामीलाई कानुनले, जुनसुकै कानुनले तपाईँलाई अधिकार प्रदान गर्छ भने ती अधिकारहरू के भए? लिगल राइट भए। भने इक्विटेबल राइट भनेका चाहिँ हामीलाई चाहिँ जस्टिस पर्ने हिसाबले होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे नर्म्स, इथिक्स, मोरालिटीका आधारमा हामीले जति पनि अधिकार प्राप्त गर्छौँ ती प्राप्त गर्ने अधिकारलाई हामीले के भन्छौँ? इक्विटेबल राइट भन्छौँ। जस्तै तपाईँको चाहिँ फेयरनेसको कुराहरू, फेयर हेरिङका कुराहरू, यी भनेका के हुन् भन्दाखेरिमा तपाईँको इक्विटेबल राइट हुन् भनेर बुझ्नु पर्यो। सामान्यतया के बुझ्नु भन्दाखेरि कानुनले प्रदान गर्ने अधिकार भनेका हाम्रा कानुनी अधिकार भयो भने त्यो बाहेकका अन्य कुराहरूबाट प्राप्त हुने अधिकार भनेका हाम्रा इक्विटेबल राइटहरू भयो भनेर बुझ्नु पर्यो है। ल, अब यसमा चाहिँ के कन्फ्युजन छ भने प्लिज, अब आज नै सकिएन त्यही नै, ल ठिक छ। अब यसमा के क्लासिफिकेसनमा के कन्फ्युजन छ भने प्लिज।
नम्बरको अलिक कन्फ्युज भयो सर।
कति? 3 नम्बरको?
9 number, 9।
ए 9 number, okay. Public and private right भनेको चाहिँ पब्लिक भनेको चाहिँ तपाईँ एक्लैले मात्र प्रयोग गर्न पाउ त्यो अधिकार हो, तपाईँ एक्लैले मात्रै त्यो अधिकार आएको होइन, पब्लिक सबैले प्रयोग गर्न पाउने अधिकारहरू।
सर,
जस्तै रोडको कुरा हेर्नु त, रोडमा मेरो एक्लैको अधिकार हो, म मात्रै रोडमा हिँड्नु पाउँछु भनेर मैले पाउँछु त? पाउँदिनँ नि त, तपाईँले पनि पाउनुहुन्न नि त। तर चाहिँ के हो त भन्दाखेरिमा हामी सबैको अधिकार हो नि त त्यो भनेको चाहिँ, त्यो पब्लिक भयो भनेपछि त्यस्ता राइटहरू भनेका पब्लिक राइटहरू भयो भने प्राइभेट राइट भनेको एउटा इन्डिभिजुअलले पाउने। जस्तै मलाई चाहिँ पढ्ने अधिकार छ, म पढ्न पाउनुपर्छ, मलाई हल्ला नगरिदिनु भन्यो भने मैले पाउँछु कि पाउँदिनँ? पाउँछु नि त, त्यो मेरो प्राइभेट राइट भयो। मलाई चाहिँ सुत्नु छ, मानव मैले सुत्नु छ भनेपछि मलाई चाहिँ डिस्टर्ब नगर्नु, मलाई चाहिँ सुत्न दिनु भन्न पाउँछु कि पाउँदिनँ? पाउँछु नि त। हो, त्यो भनेको के भयो? प्राइभेट राइट भयो भनेर बुझ्नु पर्यो है। व्यक्तिका, निजी व्यक्तिका अधिकारहरू भनेका चाहिँ प्राइभेटमा परे, एउटा के अरे समुदायका सार्वजनिक सबै पब्लिकका हितका कुराहरू चाहिँ पब्लिक राइटभित्र परे भन्ने कुरा गर्नु पर्यो।
Sir.
Okay, principal and accessory right भनेको प्राइमेरी एन्ड सेकेन्डरी राइट जस्तै कुरा, sorry, right in rem, right in re propria र राइट इन रे एलिनाको कुराहरू पर्छ यसमा चाहिँ। प्रिन्सिपल राइट भनेको जस्तै घरबेटीको घरमाथिको अधिकार भनेको के हो? प्रिन्सिपल अधिकार हो भने त्यसको केही अंशको अधिकार हुन्छ भने जस्तै भाडावालाको अधिकार भनेको एसेसरी राइट। जस्तै रेन्टमा बस्नेको अधिकार भनेको केही अंशमा मात्रै जुन जति टर्मको लागि उसले त्यो रेन्ट लिएको छ त्यति टर्मको लागि मात्रै त्यो अधिकार उपभोग गर्न पाउँछ नि त। हो, त्यो भनेको के अंश प्रयोग गर्न पाउने अधिकार भनेको एसेसरी राइट हो। प्रिन्सिपल राइट भनेको के हो त भन्दाखेरिमा तपाईँको चाहिँ सम्पूर्ण अधिकारहरू, कुनै पनि वस्तुमाथिको सम्पूर्ण अधिकार भनेको नै के हो भन्दाखेरिमा सोल ओनरसिप भएको कुराहरू नै के हो भन्दाखेरि प्रिन्सिपल राइट हो। जस्तै घरबेटी, घर एउटा घर छ भने त्यो घरबेटीको घरमाथिको अधिकार भनेको प्रिन्सिपल राइट हुन्छ। एसेसरी राइट भनेको त्यहाँ भाडामा बस्ने व्यक्तिहरूको राइट भनेको के हुन्छ? Accessory right. Okay, अरू?